सांसदको काम के हो? लप्पा लगाउने,
चारजनाले छजनाले बस्ने, ल हुन्छ हामी पास गर्छौँ भन्ने, अनि यहाँ आएर पास गर्न दिन्छौँ हामी? हतारमा निर्णय गर्ने अनि फुर्सदमा पछुताउने। अब फेरि पहिलाको जस्तै गर्ने हो भने पनि त्यसलाई पनि अध्ययन गर्नुपर्छ होला नि त।
गोदी मिडिया भनेर मैले चलाएको मिडिया भन्न खोज्नु भयो?
होइन, मैले देखेका सुनेका कुराहरू मात्र भनेको, मैले तपाईँलाई भनेको छैन।
मैले मिडिया चलाएर बसेको छु भन्न खोज्नु भयो? स्पष्ट हुनुहुन्छ नि मैले मिडिया चलाउँदिनँ भनेर?
मैले तपाईँले चलाएको भनेर मैले भनेकै छैन भनेपछि त अब अरू बुझिराख्नु आवश्यकतै छैन।
हजुर हजुर, होइन, गोदी मिडिया भनेको चाहिँ मोदीले चलाउने मिडिया भनेर बुझिन्छ, त्यही हो कि त्यो क्लियर भइराखौँ भनेर।
त्यो पनि थाहा छैन मलाई। अब त्यही हामी नेपाल र भारत भनेको दाजुभाइ जस्तो भएकोले त्यहाँ जे सुनेको छौँ हामीले पनि त्यस्तै देखेको कुरा भनेको होइन।
ठिक छ, अरू केही छ? सूचना दिनु हुँदैन थियो अदालतको फैसलाको, सूचना दिनु हुँदैन थियो होइन त?
फेरि त्यो हतारिनु हुँदैन मात्र भनेको, तपाईँले हतारिएर दिनुभएको त्यसमा मात्रै हो।
त्यही सूचना दिनु हुँदैन थियो भन्नु न,
छलफल गरेर यसरी नै आज छलफल गरे जस्तै छलफल गरेर गरेको भए कुनै समस्याहरू आउँदैन थियो।
सूचना दिनु हुँदैन थियो भन्नु नि त, सूचना दिनु हुँदैन थियो हतारिएर।
मैले तपाईँलाई त्यो भनेको छैन।
हेप्ने दिपक मनाङ्गेलाई। बुझ्नु पनि कुरा त मिल्छ त यस्तो?
बुझे।
जीवनभर चाहिँ पछुवा गाडी पाइन्छ, त्यो पाइहाल्यो, अनि पिएसओ सेक्युरिटी सारा पाइन्छ, अनि त्यो छोडेर अनि तपाईँ लुतुरे वन मन्त्री हुन्छ कोही? को हुन्छ? तपाईँलाई त्यो भने नि हुनुहुन्न। अब बालेन शाहले चाहिँ जुन त्यहाँ न्यु रोडमा गरेका थिए नि त, एमाले त्यसैमा चाहिँ व्यवधान हाल्नुपर्ने किन त?
हजुर,
ममताको केसमा पनि के भन्छन् मान्छेहरू भनेदेखि कुनै हालतमा अमेरिकाले त्यो पत्ता लगाइकन छोड्छन् भन्छन्। किन? सिस्टमप्रतिको विश्वास छ क्या मान्छेलाई। त्यो अमेरिका हो तिमीले भने जस्तो हुँदैन भन्छन्, ढिलो होला चाँडो होला तर त्यो आएरै छोड्छ भन्छन्।
सत्य तथ्य आउँछ भन्नेमा आशा छ।
भनेपछि अब हाम्रो यहाँ कुनै कुरा हामी पत्याउँदैन। तपाईँ सिसिटिभी क्यामेराको निगरानीमा हुनुहुन्छ, अनि अमेरिकामा चाहिँ यस्तो हुँदैन।
क्यामेराको निगरानीमा।
म हिउँ भन्छ त अमेरिका। अनि त्यत्रो गरेर गर्दाखेरि पनि त्यो घटना कसरी घटेको भन्ने कुरा र उसको बडी कहाँ भएको के भएको भन्ने कुरा अहिले पनि पत्ता लागिरहेको छैन। अमेरिकामा
हजुर, अमेरिका जस्तो देशमा।
त्यो पत्याउन सकिन्छ, त्यस्तो पनि हुन्छ कहिले? ल त्यसले घरबाट निकाल्यो, कहाँ लग्यो त? हुँदैन त सिसिटिभी त्यहाँ त। अमेरिका जस्तो मुलुकमा त्यो कुरा छ भनेदेखि अब यहाँ त मैले भने यहाँ त सबै मान्छेको डबल स्ट्यान्डर्ड छ। जस्तो बहुविवाह गर्नु हुँदैन, धेरै जसोको बहुविवाह छ होइन। अब छुवाछुत व्यवहार गर्नु हुँदैन, कम्प्लिट छुवाछुत छ। रुकुमको घटना आँखाको अगाडि छ, 6 जनालाई त उनीहरूले कुटी कुटी मारेका छन्। संविधान त हाम्रो छुवाछुत मुक्त मुलुक हो। अब ऊ मन्दिरमा उति पशुपतिनाथको मन्दिरमा गैर हिन्दू प्रवेश गर्न पाइँदैन भनेर बाहिरै लेखेको छ। मन्दिरमा पनि तेरो मेरो हुन्छ र
त्यसो भए बालेन शाह र वर्तमान प्रधानमन्त्रीको चेपुवामा ती कतै बालिका परेकी हुन् कि भन्ने पनि आशंका हो डाक्टर साहब।
होइन? मेरो त्यो भनाइ होइन, वास्तविकता बाहिर आउनु पर्यो। एउटा पक्षलाई मात्रै लिएर धारणा बनाउनु गलत हुन्छ। पर्खेर हेरौँ, यथार्थ हेरौँ।
यथार्थ के हो हेर्नु पर्यो, बुझ्नु पर्यो।
अन्याय भएको छ भने उनले न्याय पाउनुपर्छ। बाल शोषण श्रम शोषण हो भनेदेखि त्यो उपयुक्त छैन। तर हाम्रो ग्राउन्ड रियालिटी चाहिँ यस्तो खालको छैन। हाम्रो ग्राउन्ड रियालिटी त बिटर छ। जस्तो तपाईँ यही मुक्त कमैयाको भनौँ न, सुन्दाखेरि मुक्त कमैया त राम्रो हो नि त, तर स्वयं मुक्त कमैया के भन्छन् भने हिजो हामी कमैया हुँदाखेरि साहुले एक गाँस त दिन्थ्यो, एक आङ त दिन्थ्यो, एउटा आश्रय त थियो।
हजुर
अब हामी त अहिले पुरै सडकमा आयौँ, न बाँस छ न घाँस छ, हाम्रो अवस्था यो भयो भनिरहेछन्। मुक्त कमैयातिर जाउँ मैले भनिरहेको छैन। मैले के भनिरहेको छु भनेदेखि पहिला राम्रो विकल्प दिउँ न, पहिला विकल्प, त्यसपछि मात्रै उनीहरूलाई सडकमा ल्याउँ। यहाँ त के भने हतनपत घोषणा गरिदिने, उनीहरू सडकमा आउने अनि घरका न घाटका हुने। अब यो केसमा आउँदाखेरि पनि 7 वर्ष भनिरहेछ, कति वर्षदेखि त्यहाँ हो त त्यो बच्ची?
हजुर,
यो
7 वर्षदेखि बसिरहेको, उनलाई पढाउनको लागि भनेर लिएर आएको र पढाउनको लागि लिएर आए पनि उनलाई पिटपाट गर्ने, घरेलु हिंसा पनि गरिएको र त्यो विषय बाहिर नआएको, महानगरले बालबालिकाको संरक्षण गर्नुपर्छ, उनीहरू बाल श्रमलाई चाहिँ मुक्त गर्नुपर्छ भन्ने अभियान अन्तर्गत यो कुरा पत्ता लगाइएको भन्ने छ नि।
मैले त्यो होइन भनिनँ होइन, तर मैले खालि के बेनिफिट अफ डाउट लिन दिन मात्रै खोजेको भने हामी भरलाग्दा मान्छे छैनौँ।
हजुर
त्यही अमेरिकाको केस त एउटै उदाहरण छ नि। ल हेर्नु त, उनीहरूले फेसबुकबाट चाहिँ आफूलाई जोडे, अनि त्यसपछि त्यो प्रेममा रूपान्तरित भयो, अनि विवाह भयो, सबैलाई थाहा छ होइन। उनी पिआरको लोभले त्यहाँ गइराखेकी छिन्, तर त्योले पनि नर्स एउटा क्वालिफाइड केटी भएको हुनाले आफूलाई विवाहमा उतारिराखेको चाहिँ यही नै कुरा हो नि त।
हजुर,
अब यसको परिणाम उसको ज्यान गयो।
अब यसमा अब यसलाई कसलाई कति कति दोष दिने त यो? त्यसकारण हिजो हाम्रा पूर्वजहरूले एउटा चलन बसाएका थिए, घर के हो, कस्तो छ, केटो कस्तो छ, त्यो सम्पूर्ण कुरा बुझेर भर्सक पारिवारिक पृष्ठभूमि मिलेको, जातीय पृष्ठभूमि मिलेको, वर्गीय पृष्ठभूमि मिलेको, कुल खानदान घराना यावतलाई चाहिँ मध्यनजर गरेर उनी त्यो काम गर्थे र दुर्घटना पनि अलिकति कम हुन्थ्यो।
हजुर।
दुर्घटनै हुँदैन थियो भन्ने कुरा त छैन, त्यहाँभित्र पनि दमन, महिलामाथि दुर्व्यवहार हुँदैन थियो भन्ने कुरा पनि छैन, सबै हुन्थ्यो। तर त्यो विधिबाट हामी यहाँसम्म आयौँ। अब अहिले परिस्थिति बदलिएको छ होइन, अब अधिकारका कुराहरू पनि आइराखेका छन्, अब my body my choice भन्ने कुरा पनि छ, तर my body my चोइसको दुष्परिणाम पनि हामी देखिरहेछौँ।
हजुर।
त अहिले म सडकमा यसो हेर्छु क्या, कस्तो रहर हो दिदीबहिनीहरूलाई यो my body my चोइसमा, स्तब्ध हुन्छु म। हिजो म प्राइम टेलिभिजनको अन्तर्वार्ता दिनको लागि माइक्रोमा त्यो गाडीमा उता भ्यानमा अगाडि बढिरहेको थिएँ होइन, कमसेकम 10 जना मैले त्यो हाफ लुगा लगाएर हिँड्दै गरेको चेलीबेटीहरू रात साँझ त्यो सडकमा म देखिराखेको थिएँ।
हजुर।
मेरो मनमा कुरा खेल्यो क्या, यो शरीर प्रदर्शनमा दिदीबहिनीहरूको कस्तो आकर्षण होला यो, यसलाई अलिक कम गरे हुँदैन? अब यो त उनीहरूले सुन्दाखेरि my body my choice भन्छन्, यत्रो प्रोफेसर भएर पनि यस्तो कुरा भन्ने लाग्दो हो उनीहरूलाई। तर मेरो आशय पोजिटिभ हो, अलि संयमित हुनु पर्यो हामीले। जस्तो देख्यौँ नि हामीले कलकत्तामा कस्तो घटना भयो त। यो सारा सन्दर्भमा मैले भनेको सिक्काको एउटा पाटोलाई मात्रै लिएर धारणा बनाइयो भने कहिलेकाहीँ चाहिँ अर्को पाटोमाथि गल्ती हुन्छ। यो जुन एमाले सांसद के के भनिरहेछ
लुम्बिनी प्रदेश सांसद रेखा कुमारी शर्मा, उहाँको घरमा चाहिँ बालिका राखिएको, शोषण गरिएको भन्ने विषय छ।
हो भन्ने कुरा आइरहेछ होइन। अब त्यति निकृष्ट हुन् भन्ने कुरा म अनुमान गर्न चाहन्न क्या, तर हाम्रो ग्राउन्ड रिया मैले अघि भनिहालेँ, जस्तो श्रीमतीलाई बोलाउँदा हाम्रो त तिमी तपाईँ हजुर छ, सिस्टमै त्यही छ।
हजुर।
भाइको घरमा पनि त्यही होला, आमालाई एउटा होला, बाबुलाई एउटा होला, आमासँग अलिक झर्केर बोलिन्छ होला, बाबुसँग अलिकति अदब भएर बोलिन्छ, श्रीमतीलाई त्यसरी नै बोलिन्छ, छोराछोरीसँग त्यसरी नै बोलिन्छ। अब तैँले मलाई किन यसो गरिस्, किन यो भाषा प्रयोग गरिस् भन्यो भने त कदम कदममा झगडा हुने भयो। अहिले म त्यो देख्छु के
हजुर डाक्टर साहब, यो विषयलाई जोड्दाखेरिमा राजनीतिक संरक्षण भइरहेको छ नेपालको राजनीतिमा र यी जो जो पात्रहरू हुनुहुन्छ, जो सत्तामा हुनुहुन्छ, आफ्ना कार्यकर्ताहरूलाई संरक्षण गर्ने अवस्था देखिराखिएको छ। यसलाई त्यहाँ लगेर पनि जोडिएको छ नि, यो राजनीतिक संरक्षण जुन किसिमको हुन्छ, आफ्ना पार्टीमा गरिएका कार्यकर्ताले गरेका गल्तीहरूलाई ढाकछोप गर्ने, जस्तो गोकुल बास्कोटाकै कुरा गरौँ, 70 करोडको काण्ड आयो, एमाले संरक्षण गर्यो। अहिले महानगरले उठाएको विषयमा रेखा कुमारी शर्मालाई पनि पार्टीको संरक्षण भइराखेको छ भन्ने चर्चा छ। अब सुशासनको कुरा गर्ने केपी शर्मा ओलीले उहाँलाई कारवाही गर्नुहुन्छ कि गर्नुहुन्न भनेर बालेन शाहले प्रश्न गर्नुभएको छ, यसलाई कसरी बुझ्नु हो यहाँ?
होइन, त्यो त नाङ्गो सत्य हो होइन। राजनीतिले अपराधलाई संरक्षण गरेको छ, तेरो मेरो छ भन्ने कुरा नाङ्गो सत्य हो। तर त्योभन्दा पनि ज्वलन्त म प्रश्न उठाउँछु, हिजो चाहिँ प्रतिपक्षमा हुँदा खास गरी नेपाली काङ्ग्रेसले रवि लामिछानेको विषयलाई सदनमा कसरी उठाएको थियो ल मलाई भन्नु त, ल तपाईँ नै भन्नु, के के भनेको थियो ल भन्नु त।
हजुर, हामीसँग सबै फाइल छ, हामीसँग प्रमाण छ, हामीसँग रवि लामिछानेले कहाँ कहाँ अनियमितता गर्नुभएको छ सबै कुरा छ भनेको थियो नेपाली काङ्ग्रेसले। त्यसका महामन्त्री दुवैले पनि भन्नुभएको थियो संसदमै उभिएर।
अनि आज 51 दिन भयो नि त होइन, अनि के भइरहेछ त अहिले? यो चाहिँ नेपालको राजनीतिको मूल समस्या हो। अघि तपाईँले भनेको त्यो त नाङ्गो सत्य हो। जस्तो तेरो मेरो तपाईँ र म यसरी अन्तर्वार्ता लेनदेन गरिराखेका छौँ, अब मानवीयता हो, तपाईँ र म कहीँ भेट्यौँ, तपाईँले र मैले एक अर्काको व्यवहार गर्नु पर्यो भने काहीँ न काहीँ यहाँ बायस एटिच्युड हाम्रो प्रकट हुन्छ, यो मानवीयता हो नि। ओहो डाक्टर साहब पो आउनुभएछ, तपाईँले भन्नुहोला एहे भाइ म त हामी बोलिरहेको हो, म भनौँला। जे घटनामा हामी त्यहाँ जोडिन्छौँ त्यसले अर्कै रूप लिँदैन, यो मानवीयता हो, यो ह्युमन विकनेस हो।
हजुर।
यो यसबाट मुक्त हामी हुन सकिरहेका छैनौँ। तर यो केस ल हेर्नु त, हिजो रवि लामिछानेलाई ठग भनिएन कि तुरुन्त राजीनामा दिनुपर्छ, तुरुन्त संसदीय समिति गठित हुनुपर्छ, हुनै सक्दैन भने हो कि होइन?
हजुर, रवि लामिछाने दोषी हुनुहुन्छ, हामीसँग सबै प्रमाण छ भनेर भन्नुभएको थियो गगन थापाले।
हो। अब मैले यो भने रवि लामिछानेलाई बचाउ गर्यो भन्छन् तलबाट, म त अहिले हातकडी लगाउनुपर्छ भन्ने माग गर्छु, किन उनले नै भनिरहेछ हातकडी लगाउनु त मलाई भनौँ, उनले नै भनिरहेछ। अनि यसलाई के भन्ने त हामी? हो, यो चाहिँ नेपालको राजनीतिको अझ अर्थ राजनीतिको सबभन्दा ठुलो समस्या हो। त्यो अघि भनेको तपाईँले भनेको त हुन्छ हुन्छ। अब लयर्सहरूको भन्नु न, आफ्नो क्लाइन्टलाई उसलाई थाहा छ, ऊ त्यो अफ्ताब आलम भन्ने 8जनालाई चाहिँ जिउँदै भट्टीमा जलाएर मार्यो भन्ने जुन विषय थियो त्यसलाई वकालत गर्न यहाँबाट शम्भु थापाहरू गएका छन्, त्यहाँ बारका अध्यक्षहरू गएका छन्।
हजुर, भनेपछि राजनीतिक हाबी चाहिँ न्यायालयभित्र पुरै छ, चोलुमै छ।
होइन, त्यो त प्रश्नै भएन फेरि, किनभने सांसद भएका मान्छे न्यायाधीश छन्, बारको नेता भएको मान्छे न्यायाधीश छ भने त्यो कस्तो हुन्छ त? एमालेको सांसद भएको मान्छे जब त्यहाँको न्यायाधीश छ भने ऊ कस्तो हुन्छ त? ऊ को हो त? त्यो त प्रश्नै भएन।
रेखा कुमारी शर्माले पनि मुद्दा हालेकी रहेछन् नि, महानगरले चाहिँ ती बालिकालाई चाहिँ लग्यो र बुवा आमासँग भेटाएन भनेर बन्दी प्रत्यक्षीकरणको मुद्दा महानगरमाथि पनि रेखा कुमारी शर्माले यताबाट हालेको पाइयो, त्यसकै परिणाम हो यो पनि।
होइन, मैले भने त्यसमा चाहिँ के हो त्यो मलाई चाहियो, म मिसलिड हुन चाहन्न। यसरी चाहिँ न्युट्रालिटीमा तटस्थ भावबाट विचार व्यक्त गर्दाखेरि त मान्छे त्यहाँ लाइन लाग्छन्। एमाले ती देख्छन्, रासोपा ती देख्छन्, दरबार ती देख्छन्। अब भने अब एउटा पक्षबाट हामीले चाहिँ विचार दिन थाल्यौँ भने त भोलि त हुँदैन। त्यसकारण मैले के भनेको भने यसमा ठ्याक्क के भएको छ, मैले एज ए होल समाजलाई उभ्याइदिएर त्यो समाजमा, त्यो सामाजिक जगमा यी प्रवृत्तिहरूलाई मैले उभ्याउन खोजिरहेको छु। बालेन शाहलाई पनि दुधले नुहाएको भन्न सकिँदैन, केपी ओली त फोहोरमा डुबेको भन्नै सकिन्छ, किनभने उनीहरूले लामो आचरण गरिसकेका छन् र त्यो फोहोरयुक्त छ। अब फोहोरीहरूसँग लड्न आउँदाखेरि बालेन शाह चाहिँ स्निग्ध भए पनि त्यहाँ त फोहोरको छिट्टा लागिहाल्छ, त्यो मैले अघि पनि भनिहालेँ। अब यसमा कहाँ के भएको छ त? अब बालेन शाह पनि अघि मैले भनिहालेँ, अब स्वास्नीलाई चाहिँ नगरपालिकाको गालीमा चढाएर हिँडाएका छन्, झोकमा सिंहदरबार जलाइदिन्छु भन्छन्। अब यत्रो मिस्टेक त उनीबाट भइरहेछ भनेदेखि अब यी सांसदको नि के रेखा कुमारी शाह भन्नुभयो तपाईँले, बा उनी बा हाउसवाइफ हुन् कि बा टिको लाएर सांसद बनाइदिएको कि बा नेता स्वास्नी भएर बनाइदिएको?
रेखा कुमारी शर्मा।
यहाँ त चलन यस्तो छ नि, राष्ट्रपति जस्तो पद चाहिँ नेता स्वास्नी भएको हुनाले, परराष्ट्र मन्त्री जस्तो पद चाहिँ नेता स्वास्नी भएको हुनाले बनाइदिन्छन् यहाँ। अनि यस्ता मान्छेबाट तपाईँ के आशा गर्नुहुन्छ? आशा गर्ने कुनै ठाउँै छैन नि त।
हजुर,
यसलाई मात्रै मैले देखाइदिन खोजेको र म तटस्थ भावमा बस्न चाहेको। अब श्रम शोषणको
तर जनमानसमा किन यस्तो भएको छ डाक्टर साहब? यो बालेन शाहले जे भन्यो आम जनमानसले अहिले एमाले अध्यक्ष यो विषयले गर्दाखेरिमा आम जनमानसले पनि एमाले अध्यक्ष ओलीप्रति नै बुझेर हो नबुझेर हो एमाले गलत गर्यो भनेर बालेन शाहकै पक्षमा जनमानस चाहिँ किन लागिरहेको छ?
होइन, किनभने मैले अघि भने नि उनीहरू फोहोरले लतपतिएका छन्। बालेन शाह चाहिँ अहिलेसम्म त्यो फोहोरमा लतपतिएका छैनन्, उनले भ्रष्टाचार गरेको पनि सुनिएको छैन, किन उनको राजनीतिक विगत पृष्ठभूमि पनि छैन, उनले चाहिँ मोलतोल लेनदेन कमिसन ठक्कापट्टा भन्ने पनि सुनेको छैन। काठमाडौँ सहरमा अलिकति सरसफाइ भएको छ, अलिकति त्यसलाई सहर विस्तारीकरणमा पनि उनले ध्यान दिइराखेका छन्, न्यु रोडलाई बढाउनमा चाहना उनले प्रकट गरेका छन्, त्यसलाई प्रतिकार गर्न चाहिँ एमालेहरू नै पुगिराखेका छन्। त्यसपछि यिनीहरू त फटाहा छन् भन्ने लागेको लागे भयो। बालेन शाह त केही गर्दा रहेछन्, केही गर्नेलाई पनि गर्न नदिने यिनीहरू भन्ने जनमानसको चाहिँ भावना बनेको छ, त्यसको प्रतिक्रिया चाहिँ यहाँ व्यक्त भएको हो।
भनेपछि नेपाली राजनीतिमा नेपाली समाजमा अलिकति राम्रो काम गर्यो भने नराम्रा कामहरूलाई पनि जनताहरूले चाहिँ मानिदिने खालको अवस्था बनिसकेको छ।
अब यहाँ त्यही
यी पुराना पार्टीहरूले काम नगरेर होला डाक्टर साहब, के हो?
होइन, यो त पुराना पार्टीहरूको नियतमा चाहिँ अब भर गर्न सकिने स्थिति भएन। जस्तो अब हाम्रो त्यो पृथ्वी सुब्बाले त्यहाँ एउटा बोले नि त, के अरे आइजीलाई के भन्नु पर्यो अरे,
आइजीलाई चाहिँ अब मुख थुतेर निकाल्नु पर्यो भन्ने, जिउरो निकाल्नु पर्ने भयो भन्ने भन्नुभएको थियो।
ल ल यस हो, यो खालको बोल्ने चाहिँ। अब पृथ्वी सुब्बा गुरुङ भनेको त सरकारको प्रवक्ता हो, सरकारको प्रवक्ताले त जे बोल्यो त्यो सरकारको भोइस हुन्छ। अब ऊ त्यसरी बोल्छ, त्यसपछि मान्छेलाई के लाग्यो भने यिनीहरू त, किनभने यिनीहरू गए गुज्रेका र बिलो स्ट्यान्डर्डका हुन् भन्ने त जमालाई थाहा थियो, तर यो हदबाट पनि यिनीहरू गिर्छन् भन्ने कुरामा मान्छे विश्वास गर्न चाहिरहेका थिएनन् क्या। तर जुन त्यो न्यु रोडको प्रकरण देखियो, अब बालेन शाह इन्जिनियरिङ ब्याकग्राउन्डको मेयर पर्यो, अब ग्लोबल पढाइ हुन्छ नि त्यो त।
हजुर,
अब ग्लोबल नियम के रहेछ भनेदेखि कालो पत्र भएको सडकमा चाहिँ पार्किङ गर्न पाइँदो रहेछ, ग्लोबल त्यो नियम रहेछ।
अर्को ग्लोबल नियम के रहेछ भने सडक सम्बन्धी फुटपाथभन्दा सडक साँगुरो हुनुपर्छ भन्ने रहेछ क्या। अब त्यो सिद्धान्तलाई अपनाउँदै बालेन शाहले के गर्यो भने त्यो एउटा बोर्डरलाई चाहिँ तोडेर फुटपाथलाई अलिकति विस्तार गर्ने, त्यो सडक घटाएको पनि होइन उनले, खालि त्यसलाई अलिकति त्यो बोर्डरलाई चाहिँ तोडेर अलिकति विस्तार मात्रै गरिदिएको।
हजुर।
अब यिनीहरू उत्तेजित भएर आयो। ल आउनुपर्ने के कारण थियो त? उनले बिल्कुल सहरीकरण
बालेन शाहलाई पनि कमजोर बनाउनको लागि यहाँ सक्रिय भएका दल पार्टी त्यसका पात्रहरू छन् होला नि डाक्टर साहब। बालेन शाहलाई कमजोर बनाउनुपर्छ, यो व्यक्तिलाई जनमानसको समर्थन छ भनेर बालेन शाहप्रति लक्षित दल र त्यसका नेताहरू पनि छन् कि छैनन्?
अनि किन छैनन्? तर त्यो त राजनीति हो नि त, त्यसलाई हामीले सामना गर्नुपर्छ। मैले भनिसकेँ नि, त्यो त राजनीति हो। जस्तो तपाईँ सोध्न खोज्नुहुन्छ, म दिन खोजिरहेको छु होइन, तपाईँको भित्र पनि के छ भने भयङ्करको प्रश्न मैले सोधेँ नि भन्ने कम्प्लेक्सबाट तपाईँ अगाडि आएको हुनुहुन्छ, हो कि होइन?
हजुर।
म पनि तपाईँलाई म यहीँ टेस्ट गरिरहेको हुन्छु नि त, तर हामी दुवैलाई मूल्याङ्कन गर्ने चाहिँ तल दर्शकहरू छन्, छैनन्? हामी दुईजना मात्रै छौँ त यहाँ। ए यो त तपाईँ कमेन्ट त्यहाँ देख्नुहुन्छ नि त, यो झोले पत्रकार ठालु भयो भन्छन् होइन कसैले, ए मै हुँ भन्थ्यो, पिएचडी गरेर आएको, पढेर पठाइदियो भने। अहिले मैले अस्ति एउटा टिभीमा चाहिँ मैले हाम्रो आहुतिलाई एउटा अन्तर्वार्तामा लिएर आएको। अब आहुति त नेता, म बौद्धिक, उनी नेता, स्वभावतः मेरोभन्दा उनको दृष्टिकोण परिष्कृत हुन्छ, त्यो स्वाभाविक हो त्यो। किन उनी त समाज हेर्ने मान्छे हुन् नि, नेता भनेको त समाज हेर्ने मान्छे हो, हामी भनेको त जागिर हेर्ने मान्छे हौँ। त्यो क्रममा हामीले यो साइड जबको रूपमा नै यो गरेको हो। स्वभावतः हाम्रोभन्दा उनीहरूको प्रेजेन्टेसन राम्रो हुन्छ यदि प्योर पोलिटिकल हो भने। तर यहाँ त जो पनि पोलिटिकल हुने हुनाले पो हामीले हेपेको त, जो पनि पत्रकार हुन्छ यहाँ गएको मध्ये वरिष्ठ पत्रकार हुन्छ, अझ के हुन्छ हुँदैन, त्यो हामी देखिरहेछौँ। किन समाजै त्यस्तै छ नि त, गएकोले लिड गर्ने समाज हो नि त यो। एउटा कोशी प्रदेशको मुख्यमन्त्रीले नै भन्यो, म ब्याक बेन्चर थिएँ, मै मुख्यमन्त्री भएँ, ह्याँ गरिदियो।
हजुर।
अब ब्याक बेन्चर मुख्यमन्त्री हुने हो र, तर हुन्छ यहाँ। किन त्यतिले पुगेन नेताले आफ्नो स्वास्नीलाई आफू भएन ल त मन्त्री भइस् भनिदिरहेको हुन्छ, काकालाई त राजदूत भइस् भनिदिरहेको हुन्छ। अब त्यसरी हुने हो त। त्यो त्यस कारणले हाम्रो यहाँको परिपाटी नै अप्ठ्यारो छ। अब बालेन शाह त्यस कारण उनले चाहिँ के गर्यो भने, उनले चाहिँ जस्तो मैले यसो सम्झेँ क्या,
हजुर।
जस्तो मेडिकल एजुकेसन भयो, अब पत्रकारितै भयो, अब ग्लोबल सिद्धान्त त ग्लोबल हुन्छ नि त होइन। हामी पिएचडी गर्छौँ, पिएचडीको त ग्लोबल एउटा फेनोमेना हुन्छ। युनिभर्सिटी भनेको के हो त? विश्वविद्यालय भनेको के हो त? विश्वभरिको एउटा ज्ञान लिएर हिँड्ने संस्थालाई चाहिँ विश्वविद्यालय भन्यो। त्यस कारण त्यसलाई विश्वविद्यालय भन्यो। त्यसका त मानक चाहिँ सिद्धान्त र नियमहरू हुन्छन् नि, त्यसभित्र हामीले छिर्नु परिराखेको हुन्छ। अब त्यहाँ चाहिँ अब उनले चाहिँ जस्तो सरी मैले विदेशमा देखेँ क्या, मैले जापान देखेँ, युके देखेँ, नेदरल्यान्ड देखेँ होइन, सिङ्गापुर देखेँ, पेरिस देखेँ, चाइना देखेँ, रसिया देखेँ।
हजुर।
यो छवटा कन्ट्रीलाई मात्रै तुलना गर्दाखेरि सडक निर्माणको जुन तरिका र वृक्षारोपणको जुन तरिका ठ्याक्कै एउटै रहेछ। अस्ट्रेलिया जस्तो छ, ब्रिटेन ठ्याक्कै त्यस्तै छ।
हजुर।
त अहिले बालेन शाहले गरेकोबाट मैले एउटा धारणा बनाएँ, के रहेछ त यो भनेर सोचेँ क्या। सोच्दा मैले के निष्कर्ष निकालेँ भने यो त्यही पढाइको चाहिँ बाई प्रोडक्ट हो। अब बालेन शाह त इन्जिनियरिङ पढेको भयो, पढ्दा उसले के पढ्यो त भन्दा फुटपाथहरू ठुला हुनुपर्छ, बिचको सडक ठिकैको हुनुपर्छ होइन, त्यसपछि कालो पत्र गरिएको ठाउँमा गाडी पार्किङ गर्न पाइँदैन, हरेक ठुला घरको मुनि अन्डरग्राउन्ड हुनुपर्छ। र तपाईँ मलाई इमान्दार भन्नुहोस् त, जुन कुरा मैले अहिले यो भने तपाईँले यो कुरा योभन्दा पहिला सुन्नुभएको थियो कि थिएन? तर इमान्दार भन्नुहोस् है, किन नेपाली त बेइमान हुन्छन्
मैले सुनेको थिएन, नेताहरूले यो हुनुपर्छ भनेर मैले देखेको थिएँ, तर यस्तो भइसकेको थिएन। नेपालमा त्यस्ता पात्रहरू पनि कोही थिएनन्। पढेका मान्छेहरू, त्यो ज्ञान भएका मान्छेहरू पनि त्यो मन्त्रालयमा छैन डाक्टर साहब।
भने पढेको त मैले नि थिएन बाबु, मैले नि देखेको, यो मैले नै सुनेको थिएन क्या। म कम पढेको हुँ र त मैले नि यो सुने, पढ्दैमा हुँदैन नि त। एक त त्यो क्षेत्रको पढाइ हुनु पर्यो। बरु एउटा प्रश्न चाहिँ के छ भने त्यस्तो प्राविधिक पढाइ भएका मान्छेहरू त आखिर यहाँ पनि त थिए नि, किन उनीहरूले आँखा चिम्लेर हिँड्यो होला त भन्ने प्रश्न चाहिँ यहाँ आकर्षित हुन्छ।
हजुर।
जस्तो त्यस कारण मैले हेरेँ, जस्तो भनौँ न, जस्तो मलाई नै थाहा थिएन बाबु यो कुरा। कालो पत्र भए ठाउँमा गाडी पार्किङ गर्न पाइँदैन भने तपाईँलाई थाहा थियो कि थिएन यो भन्नु त? ल ल ल हेर्नु त, ल त तपाईँले पढाएको छैन त, कति पढाएको छ भन्नु त?
यो थाहा थिएन है मलाई, म ब्याचलर पढाएको छु।
अनि पढेको तपाईँले पनि छ नि त। अब जस्तो मैले चाहिँ यहाँ बागबजारमा चाहिँ बागबजार चाहिँ सडक विस्तार हुँदै हुन लाग्दा एकदम प्रसन्नता भयो मलाई। लामो समयमा त्यहाँको सडक विस्तार भयो, हेर्दा हेर्दै पिच पनि भयो, दङ्ग परेँ म। एक दिन बिहान आउँछु त त्यो पिच गरेको दुईतिर त टन्नै मोटरसाइकल पो पार्किङ गरिरहेछ त,
हजुर।
उस्तैको उस्तै भयो। यताबाट बस आउँछ प्याँ प्याँ पुङ पुङ गर्दै, त्यहाँ चाहिँ पार्किङ गरिराखेको हुन्छ। एउटा चाहिँ त्यो पार्किङ लगाउने मान्छे हातमा स्लिप लिएर बसेको हुन्छ। अब यस्तै त होला नि भन्ने लाग्यो मलाई त, यो केही पनि कुरा थाहा थिएन। बालेन शाह आयो। बालेन शाह आएपछि सबभन्दा पहिला चाहिँ दरबार मार्गमा अन्डरग्राउन्ड जुन हुन्छ त्यहाँ त उनीहरूले त रेस्टुरेन्ट चलाएर बसेका रहेछन्, त्यहाँ हात हाल्यो भन्ने भयो। टुकुचामा जय नेपालमा हात हाल्यो भन्ने भयो। त्यसपछि गर्दै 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 अब ऊ अल्फाबिटामा हात हाल्यो, नर्बिकमा हात हाल्यो, के गर्छ यो केटो भन्ने भयो, हामीलाई थाहा थिएन।
हजुर।
त्यसपछि चाहिँ मैले सोसियल मिडियामा एउटा मैले देखेँ, विश्वव्यापी नियम नै के अरे भनेदेखि कालो पत्रे भएको ठाउँमा गाडी पार्किङ गर्न पाइँदैन। ओहो, यो पो रहेछ भन्ने लाग्यो मलाई त। समय बढ्दै गयो, यिनीहरू प्रतिकार गर्दै गए। त्यसपछि चिज चाहिँ न्यु रोड पुग्यो।
हजुर।
न्यु रोड पुगिसकेपछि त पुरै प्रतिकारमा उत्रे। के रहेछ भने तपाईँलाई पक्कै थाहा छ त्यो कुरा त, किन धेरै पुरानो भइसक्यो। त्यो न्यु रोड जुन विशाल बजार छ त्यसको अगाडिपट्टिको जुन गाडी पार्किङ गरेर चाहिँ 1 अरबको कारोबार हुँदो रहेछ वार्षिक त्यहाँ
पार्किङबाट मात्रै
मात्रै
1 अर्ब।
1 अरब। त्यो सबै मलाई लाग्छ केपी ओलीका कार्यकर्ताहरूको भान्सा हो त्यो। त्यतिमा रोकिएन बालेन शाह, त्यो त उसले हटाएरै छोड्यो, तर ऊ त्यतिमा रोकिएन। उसले अझ अगाडि बढेर के गर्न थाल्यो भने जहाँ त्यो फुटपाथ चाहिँ सानो थियो, अब मैले नै गरेर हेरेँ, फुटपाथ वास्तवमा त्यहाँ साँगुरो थियो, त्यो चाहिँ बोर्डरलाई तोडेर फुटपाथ विस्तार गर्ने, दुईतिरै फुटपाथ विस्तार गर्ने, बिचको जुन कालो भाग छ त्यसलाई नचलाउने, तर फुटपाथ मात्रै विस्तार।
हजुर।
मैले यस्तो कहाँ देखेको थिएँ आज?
कहाँ देख्नुभयो डाक्टर साहब?
मैले यस्तो ठ्याक्कै लन्डनमा देखाएको थिएँ। लन्डनमा हरेक ठाउँमा लन्डनमा त्यस्तो छ, हरेक ठाउँमा।
भनेपछि बालेन शाहले आफूले पढेको कुरा र त्यसलाई चाहिँ व्यवहारमा उतारी छाडे होइन,
होइन सिद्धान्तले उनलाई पद
विश्वव्यापी रूपमा जहाँ जहाँ जे विकास भएका छन् त्यसलाई उनले उतारे।
होइन जुन रोड कन्स्ट्रक्सन सम्बन्धी जुन सिद्धान्त हो त्यो सिद्धान्तलाई उनले अपनाएको थियो। त्यो मूर्ख भएर उसले त्यो गरे होइन। त्यसकारण जस्तो मैले यसो विचार किन यसो बाहिर पनि अलिकति घुमेको भएँ होइन, मैले यसो किन यो केटाले यो गरिरहेछ त भन्ने लाग्यो नि त मलाई। लागेपछि अनि यसो मैले फर्केर हेरेँ क्या, यी केही कुराहरू पनि थाहा थियो, केही थाहा थिएन बाबा म।
अन्तर्राष्ट्रिय मापदण्ड अनुसार नै सडक बनाउँदाखेरिमा पिच भएको बाटोमा पार्किङ गर्न नपाइने र ठुला ठुला भवनको तल पार्किङ हुनुपर्ने नियम रहेछ।
यस अनिवार्य। अब त्यो मलाई नै थाहा थिएन त्यो। अब अहिले प्रधानमन्त्री के भन्छन्, यो धरारामा किन चाहिँ पार्किङ शुल्क तिर्नु नपर्ने? अब ल हेर्नु त, उहाँ 1 अरब कार्यकर्ता न्यु रोडबाट चाहिँ शुल्क उठाउने, अब यो विद्युत महसुल किन लिन्छौ भनेर विद्युत विभागलाई हप्की धप्की गर्ने, अनि धराराका 20 रुपियाँ चाहिँ किन तिर्नु नपर्ने भन्छन् प्रधानमन्त्री। मलाई एउटाले के भन्यो भने भाइ जस्तै मोटरसाइकल, भाइ मोटरसाइकल छ नि त होइन, छ कि होइन त, ल भन्नु त कति त्यसमा पेट्रोल हालिन्छ दिनको?
छ। दिनको कम्तीमा 500 को पेट्रोल हाल्नुपर्छ।
500को पेट्रोल हालिन्छ होइन त। त्यसमा हामी महसुल कति तिर्छौँ होला त? तिर्छौँ होला नि, पक्कै तिर्छौँ नि त।
तिर्छौँ, पक्कै तिर्छौँ, सबै जनताकै पैसा त हो डाक्टर साहब।
अब अनि हामीलाई चाहिँ 20 रुपियाँ पनि नछोड्ने त, सबै तिरिरहेछौँ त हामीले। मोटरसाइकलको भाडा पनि त त्यो त्यसको अनि डबल टेबल हालेर ऊ 1.5 लाख पर्नेमा 6 लाखमा त यहाँ किन्नु नै भएको छ, किन्नु भएको छ नि त पेट्रोल।
वार्षिक कर पनि तिर्छौँ, त्यही भन्सार करै कति छ।
अनि हामीलाई मात्रै सेक्ने त हरेक ठाउँमा डाक्टर साहब यो बोलिदिनु पर्यो भने एउटाले ओहो म त बाइक पनि नचढ्ने मान्छे, मेरो आँखा खोलिदिनुहोस् भाइ भने जस्तो लाग्यो। यो सब थाहा हुँदैन नि बाबु। त्यस कारण मैले भने अघिदेखि मैले भनेको कुरा के भने हामी एक पक्ष भएर बोल्नु हुँदैन, अर्को पाटो पनि हेर्नुपर्छ हामीले। अहिले यो त्यही के अरे अघि भनेको हाम्रो चापाङ्गेको कार्यक्रम हेर्ने कथाको सन्दर्भमा त्यो आइराखेको छ क्या।
हेर्ने कथा।
मैले सुरुदेखि नै अलिकति म चाहिँ बकिन्न है भाइ हो, किनभने यहाँ भ्युज बढाउने कुरा नि हुन्छ, न्युज प्रायोजितहरू पनि हुन्छन्, यावत कुराहरू यहाँ हुन्छन्। त्यही भर्जिनियाको केस क्या। अहिले कतिपय मान्छे के भन्दैछन् भने आखिर त बडी भेटिएको छैन, ती बहिनी फेला परिन् भने के हुन्छ होला अमेरिकी सरकारको भन्छन् क्या मान्छेहरू।
हजुर।
चिसो पस्छ क्या मलाई। त्यो होस्, मेरो चाहना त यो छ, तर त्यसले अमेरिकी सरकारलाई त रङ्ग्याउँछ नि त फेरि, किनभने उसको त डेड बडी मिसिङ मात्रै आरोप छ
होइन, अमेरिका जस्तो देशले ममता काफ्लेको शव अहिलेसम्म नभेट्नु पछाडिको केही रहस्य छ डाक्टर साहब? यस पछाडि अहिलेसम्म त तपाईँले भने जस्तो सिसी क्यामेरा हरेक ठाउँमा हुन्छ, त्यत्रो हुँदाहुँदै पनि उनको शव अहिलेसम्म भेटिएको छैन। यो विषय खास गरी किन यसरी चाहिँ सेलाइरहेको छ अथवा ममता काफ्लेको शव नभेटिनु पछाडिको रहस्य के देख्नु भएको छ यहाँले?
होइन। त्यो त सेलाको त छैन, त्यो विषय उठि नै रहेछ। यसमा के भएको छ भने त्यो जो केटा हो त्यो चाहिँ अमेरिकी आर्मीको मान्छे रहेछ क्या। त्यो भएको हुनाले उसलाई लासलाई कसरी व्यवस्थापन गर्ने भन्ने नोहाउ थियो, त्यो अनुसार उसले त्यसलाई मेनिपुलेट गरेको छ। त्यसपछि यस्तो भएको छ। तर सरकारको खामी चाहिँ कहाँ भयो त भन्दा के गर्यो त उसले त्यो घरबाट बाहिर निकालेको जस्तो कुरा छ। त बाहिर निकालेको पनि सिसी चाहिँ उसले भित्रको आफ्नो चाहिँ पहिल्यै डेट गराइसक्यो।
हजुर।
ऊ त योजनाबद्ध रहेछ नि त, वर्ष दिनदेखि ऊ त्यस योजनामा रहेछ, यो गर्छु यो गर्छु यो गर्छु यो गर्छु भनेर उसले चाहिँ त्यो धन्दा गरिराखेको छ। त्यहाँ वाञ्छित जस्तो रगत ल्यायो, त्यो रगतको टाटो बस्यो, त्यो टाटोलाई पुछ्ने औषधि हुँदो रहेछ त्यहाँ, त्यो पनि ल्यायो, सम्पूर्ण कुरा ल्यायो। तर त्यहाँको खुबी चाहिँ के रहेछ भने त्यो रगत टाटो लागेको ठाउँ चाहिँ यसो हेर्ने एउटा यस्तो मेसिन रहेछ, त्यसले हेरिसकेपछि त्यो जे मेसिनले जे पुछे जे गरे पनि त्यसको पोजिसन नै देखाइँदो रहेछ। फेरि त्यो मेसिनले यसो हेर्दा त रगतको आल छ त्यहाँ, अनि यसो घुमायो त्यो चाहिँ घिसारेको पनि देखिन्छ।
हजुर।
अब त्यतिकै चाहिँ उनीहरू प्रविधियुक्त छन्, हामी जस्तो होइन। तर कस्तो हुन्छ अरे भनेदेखि पुलिसभन्दा पनि चोर बाटो हुन्छ अरे क्या।
हजुर।
पुलिसले पनि अनेक तालिम गर्छ नि त, यता गर्छ, पढ्छ, अनुभव गर्छ, विज्ञान प्रयोग गर्छ, तर चोर त्योभन्दा पनि बाटो भइदिन्छ। गर्नुहुन्छ कसो अपराधी, किनभने जहिले पनि पुलिसभन्दा एक कदम अगाडि हुन्छ अरे क्या अपराधी चाहिँ। त्यसपछि यस्तो अलमल भएको छ। अब तर मैले प्रश्न उठाइदिएको चाहिँ त्यो लासलाई घरबाट बाहिर निकालेको छ भने त घरबाट बाहिर त उनीहरूको त होला नि त व्यवस्था, जहाँसम्म लगेको छ त्यो अन्तरालमा पनि त।
हजुर।
जस्तो यहाँको कुरा के भने हाम्रो टोलको एकजना हजुरबा चाहिँ भद्रकालीको अगाडिपट्टि दुर्घटित भएर दिवङ्गत भए। नातिको बाइकमा पछाडिपट्टि बसेका थिए।
हजुर।
नातिले घरमा पुगेपछि मात्रै थाहा पायो कि आफ्नो बाइकमा बसेको हजुरबा छैन। के भएछ त भन्दा त बुढो त अघि भद्रकालीको अगाडिपट्टि पल्टिसकेछ। अनि मैले एउटा प्रश्न उठाएँ, सिंहदरबारको छेउमा
हजुर।
कमसेकम सिसिटिभी होला, त्यति त होला नि, के भएर त्यो खसेको रहेछ, कसरी के भएको रहेछ भन्ने कुरा सिसिटिभीले रेड गर्दैन त भनेर प्रश्न उठाएको। सिसिटिभी बिग्रेको रहेछ यहाँ भने।
हजुर।
यो 10 वर्ष अगाडिको कुरा हो, तर 10 वर्ष पछाडि पनि जनार्दनको काण्ड भयो कि भएन त सिंहदरबारभित्र?
भयो।
ल के भयो ल भन्नु त, त्यहाँ
करको दर हेरफेर गरेको भन्ने विषय आयो
आयो। अब सिसिटिभी चाहिँ मुसाले खायो भन्दै कि भन्दैनन्, उनी आफैलाई मुसा मन्त्री भन्ने चाहिँ एउटा चाहिँ संज्ञा आइलाग्यो।
भने,
हाम्रो त सिंहदरबार यस्तो छ, भद्रकाली नै यस्तो छ, हाम्रा घर वरिपरिका स्थितिहरू कस्ता होलान्, हामी यहाँ छौँ। तर अमेरिका पनि यस्तो हुनु
तर सिंहदरबारको कुरा त डाक्टर साहब त्यो त नियोजित होला नि होइन? सिसिटिभी बिग्रेको रहेछ भनेर त नियोजित रूपमै भनिएको नि जनार्दन शर्माको विषयमा।
माने, तर यस्तो रहेछ नि त हाम्रो नियोजित भनेपछि एउटा मान्छेको हातमा रहेछ। सिंहदरबार एउटा मान्छेको हातमा हुने चिज हो, त्यहाँ त नियन्त्रण र सन्तुलन हुनुपर्छ। मैले यस्तो गर्नुपर्छ भन्यो भने उसले मान्दैन। जस्तो राणाका पालामा 3 साँचो भन्ने थियो, त्यो 3 साँचो एउटा साँचो प्रधानमन्त्रीसँग हुन्थ्यो क्या हो, एउटा साँचो कमान्डर इन चिफसँग हुन्थ्यो क्या हो, एउटा साँचो अर्कोसँग हुन्थ्यो, त्यो सम्बन्धित हाकिमसँग हुन्थ्यो। त्यो तिनवटा एक ठाउँमा मिलिसकेपछि मात्रै त्यो साँचो खुल्थ्यो। ल हेर्नुहोस्, नियन्त्रण र सन्तुलन भनेको त्यो हो। सानो एउटा सियो पनि, सानो एउटा सियो, सानो एउटा टालो पनि तलमाथि गर्नु पर्यो भने त्यहाँ बहीमा लेख्नु पर्थ्यो।
हजुर।
त्यसरी चाहिँ हाम्रो देश व्यवस्थित हुँदै अब अहिले ल हेर्नु त, अब सिंहदरबार मुसाले खाएको त्यस्तो कहाँ मानिन्छ, त्यो हुँदैन थियो। मैले भन्न खोजेको कुरा त्यो, तर हाम्रोमा चाहिँ त्यही कुरा व्याप्त छ। अब अमेरिकामा त कहाँ यो कुरा मानिन्छ र? जस्तो अहिले यही के नाम थियो बच्चीको जसलाई मारे, ममताको केसमा पनि के भन्छन् मान्छेहरू भनेदेखि कुनै हालतमा अमेरिकाले त्यो पत्ता लगाइकन छोड्छन् भन्छन्।
ममता काफले
किन? सिस्टमप्रतिको विश्वास छ क्या मान्छेलाई। त्यो अमेरिका हो तिमीले भने जस्तो हुँदैन भन्छन्, ढिलो होला चाँडो होला तर त्यो आएरै छोड्छ भन्छन्।
सत्य तथ्य आउँछ भन्नेमा आशा छ।
भनेपछि अब हाम्रो यहाँ कुनै कुरा हामी पत्याउँदैनौँ। जस्तो यही केसमा पनि केही हुन्छ, रवि लामिछानेको केसमा बचतकर्ताको सम्पत्ति संरक्षण हुन्छ भन्ने कुरा मलाई 1% विश्वास छैन। तर उनीहरू आयोग बनाउँछन्, फलानु बनाउँछन्, यस्तो भन्छन्। हाम्रो त सिस्टमै विश्वास छैन हामीलाई। त्यस कारण मात्रै मैले भनेको हामी डबल स्ट्यान्डर्डका छौँ, हामी माथि भर गर्न सकिँदैन। हामी आफैलाई पनि, किनभने सानो स्वार्थ आउने बित्तिकै यो भन्नुपर्नेमा त्यो भनिदिन्छु, मै भर लाग्दो छैन यहाँ मान्छे, हाम्रो त्यस्तो छ क्या स्थिति। त्यस कारण मेरो लडाइँ अहिले के छ भने हामी बदलिनुपर्छ।
हजुर,
हाम्रो यो चरित्रले हामीलाई ठिक ठाउँमा पुर्याउँदैन।
हाम्रो इन्ट्रेस्ट अनुसार के हुन्छ भन्नै सकिँदैन होइन। यहाँभित्रको राजनीतिक अवस्था, यहाँभित्रका समितिहरू, यहाँभित्रका छानबिनहरूमा पनि प्रश्न उठ्ने बेला छ, अवस्था छ नेपालको अहिले राजनीतिमा, समाजमा, होइन डाक्टर साहब?
पट्ट काहीँ पनि हामी कुनै कुनै जस्तो कुनै कोही एउटा जस्तो मैले एउटा मानिलिउँ एउटा पद पाएँ, म पद पाएँ भने सारा समाजले अब के गर्छ भने ओहो यसरी जे अनि पायो, एउटा योग्य व्यक्ति त्यहाँ पुग्यो, यो राम्रो कुरा हो, बधाई दिउँ, त्यो होइन। यसले कसरी पायो, यसका के के विगतहरू छन्, यसलाई नङ्ग्याउँ भुत्ल्याउँ, तपाईँ देखिरहनु भएको छ नि। त्यो सुनवाई समितिमा तपाईँको आँखा अगाडि कति मान्छेलाई यिनीहरूले बर्बाद गरे। भर्खरै त्यो निर्वाचन आयोगको एउटा के तुलाधर कि के भन्नेलाई नाङ्गेझार बनाइदिए। योभन्दा पहिला दीपक राज के श्रेष्ठ के भन्ने एकजना नाम पनि अब त म बिर्सिन थालेँ, थिए उनी, दीपक राज जोशी। दीपक राज जोशी प्रधान न्यायाधीशकोमा गएका नङ्ग्याइदिए। त्यो सबलाई परीक्षा पास गरेर चोलेन्द्र शमशेर राणा प्रधान
प्रधान न्यायाधीश
न्यायाधीश भएका नाङ्गे झार क्या। अब अहिले पनि राजदूतमा त्यहाँ सुनवाई चलिराखेको छ, कस कसलाई नङ्ग्याउने हुन् म डराइराखेको छु।
नङ्गाउने खेलमा अगाडि बढ्छन्। कसैलाई नङ्गाउनु पर्यो भने त्यसको लागि नेपालका राजनीतिक पात्रहरू अथवा यहाँ भएका जो जो छन् उनीहरू माहिर छन्।
मतलब
त्यसो भए
होइन, मतलब त्यस परपीडक भयौँ क्या हामी। किनभने कतिपय पात्र त्यो नङ्गिन लायक पनि हुने भए होइन, तर यहाँको चाहिँ इन्टेन्सन नै के भयो भने परपीडक भयो। जस्तो त्यही
अगाडि बढ्न खोजेकाहरूलाई खुट्टा तान्ने, नङ्ग्याउने प्रयास भइरहेको छ यहाँ।
त्यस्तो प्रचलन, जस्तो यही जुन निर्वाचन आयुक्तको कुरा थियो, उनले चाहिँ त्यो हरकत गरेका रहेछन् र 50 लाख रुपियाँमा त्यो उनीहरूको डिलिङ भइसकेको रहेछ। अब भइसक्यो, सेटल भइसक्यो, माल पनि खाइसक्यो, अब अहिले आएर पनि उसको पछाडि लाग्नु भनेको त बढ्ता भयो नि त। त्यति नै बेर कि मान्नु हुँदैन, म माथि ज्यादती भएको छ, म यो क्षमा दिन सक्दिनँ, कि त्यति नै बेर चाहिँ अड्डी कस्नु पर्यो। त्यो बापत 50 लाख लिइसक्यो भने त सेटल भयो नि त। अब जस्तो अब यो सन्दीपको त्यो पल्साको म त्यही भन्छु नि, पल्साको र त्यो केटीको चाहिँ मैले बुझेसम्म एफआइआर हो, एफआइआर हो।
हजुर,
हामी एफआइआरमा पनि निष्ठावान छैनौँ, चलाउँछौँ चलाउँछौँ चलाउँछौँ, किनभने प्रेम नक्कली गर्छ नेपाली समाज, भारतीय समाज नक्कली गर्छ, यो प्रेम गर्छ, योभन्दा नाफाको प्रेम भेट्यो भने उसलाई लात मारिदिन्छ उसले, अनि ऊ यता लाग्छ।
हजुर,
यही हो हाम्रो
प्रेममा पनि स्वार्थपन र आफूलाई मन परेन भने उसलाई सिद्ध्याउने खेल हुन्छ।
जे मतलब सिद्ध्याउने भन्दा पनि धोका भनौँ न। जस्तो त्यो भर्जिनियाको केस त्यही त हो नि, उसले चाहिँ अघि मैले भने एउटा पृष्ठभूमिमा त्यो बिहा गर्यो, त्यहाँ पुगेर अब त्यो सक्कली हो कि नक्कली हो भर त कसैलाई पनि गर्न सकिँदैन, तर एउटा चाहिँ अडियो आइराखेको छ, तँ कुनै हैसियतकी केटी होइनस्, तँलाई मैले डिपेन्डेन्स पिआरको लागि यहाँ ल्याएको हो, जति पैसा तेरो आउँछ त्यो मेरो खातामा हुनुपर्छ, तैँले यहाँबाट नाङ्गै जानुपर्छ, म अरू कुरा जान्दिनँ। यही विषय बढ्दै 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 हत्यामा चाहिँ टुङ्गिएको छ।
हजुर डाक्टर साहब, हामी थोरै विषयान्तर पनि भयौँ। म बालेन शाहमै किन जान चाहेँ भने मलाई मनमा खड्किएको प्रश्न एउटा के छ भने यो केपी शर्मा ओली र बालेन शाहको जुन किसिमको अहिले टसल देखिन्छ, गिरिबन्धु टी स्टेटबाट यो सुरु भयो। हुन त बालेन शाहले कसैलाई पनि बाँकी राखेका छैनन्, सिंहदरबारसम्म आगो लगाइदिन्छु भनेर उनले भनेका थिए। एमालेसँगको यो टसल चाहिँ बालेन शाहको कहाँबाट जन्म भएको हो, कसरी यो बढिराखेको छ, यसमा तपाईँलाई मलाई सोध्न मन लागेको प्रश्न यो हो कि
होइन, त्यो त राजनीति, मैले भने त्यो राजनीति हो, त्यो त मैले पहिले पनि
बालेन शाहले एमालेलाई किन प्रहार गरिरहेका छन् अथवा केपी शर्मा ओलीलाई किन प्रहार गरिरहेका छन्?
त्यस्तो यस्तो भएन। हिन्दी सिनेमामा एउटा मैले डायलग सुन्थेँ क्या, लेकिन your honour ये सब जो उठा पटक है वो आँधी जाने के बाद भी तो लाया जा सकता है भनिरहेछ क्या।
हजुर,
सबै त्यहाँ हुन्छ, बोतल फुट्छ, हानाहान हुन्छ, कुर्सी टुट्छन्, यही आधारमा यो अपराध भएको भन्ने चाहिँ व्याख्या हुन्छ। तर कानुन व्यवसायीले के व्याख्या गर्छ भने त्यसपछि पनि त यो गराइएको हुनसक्छ, उसलाई देखाउनको लागि बोतल फ्याँकिएको हुनसक्छ, कुर्सी तोडिएको हुनसक्छ, रगतको टाटो पनि पोखिएको हुनसक्छ नि त, र उसले नै त्यो गरेको हुन्छ भन्ने ग्यारेन्टी के छ भन्ने मैले एउटा सिनेमाको डायलग सुनेको थिएँ।
हजुर
अब यहाँ आउँ, यहाँ आउँदाखेरि चाहिँ अब बालेन शाहलाई नै किन भन्ने कुरा हुँदाखेरि अब बालेन शाहले चाहिँ जुन त्यहाँ न्यु रोडमा गरेका थिए नि त, एमाले त्यसैमा चाहिँ व्यवधान हाल्नुपर्ने किन त?
हजुर। ए, न्यु रोडको विषयमा एमाले त्यसमा चाहिँ बालेन शाहप्रति लक्षित भयो।
अब बालेन शाहले यो गरे होइन, अथवा एमाले त्यो गर्यो। अब बालेन शाहले यो किन गरेको त? जस्तो बालेन शाहले सिंहदरबार किन जलाउँछु भनेको त? उसको स्वाइनलाई चाहिँ पुलिसले चेक जाँच गर्यो। अब मैले देख्दा पुलिसले चेक जाँच गर्न पाउँछ, भ्यालुको हिसाबले बालेन शाहले त्यो गाडी प्रयोग गर्न पाउँदैनन्। बालेन शाहलाई पो त्यो गाडी दिएको त, उनको परिवारलाई त्यो गाडी दिएको होइन नि त। मेरो त्यो चाहिँ मेरो,
बालेन शाहले पनि त्यसमा त्यहाँनिर कमी कमजोरी गरे, परिवारका मान्छेलाई सार्वजनिक गाडी आफूले पाएको गाडी प्रयोग गराए।
त्यसलाई मैले छोडिदिएँ, किन उनी पनि उनीहरू जस्ता रहेछन् भन्ठाने सक्यो। तर त्यसको जवाफमा उनले के भने म सिंहदरबारमा आगो लगाउँछु, बर्ता भयो नि त। बालेन शाह भन्दैमा माफ दिनुपर्छ भन्ने छ र यो बर्ता भयो। त्यसपछि उनले चाहिँ न्यु रोड खने, न्यु रोड खनिसकेपछि एमालेको स्वार्थ त्यहाँ चाहिँ टकरायो।
ए, पहिलो खेल जन्म त्यहाँबाट सुरु भयो एमाले र बालेन शाह बिचको।
त्यो मैले भन्न के खोजेको भने बालेन शाहलाई नै एमाले लखेटेको भन्ने होइन, एमाले पनि बालेन शाहलाई लखेट्यो अथवा भाइस भर्सा यसले पनि उसलाई लखेट्यो। त्यो लखेटा लखेटको यो चाहिँ टक्करहरू मैले यसलाई चाहिँ कुन रूपमा कन्क्लुड गर्न खोजेँ भनेदेखि राजनीति हो यो। राजनीतिको अखडामा बालेन शाह छन्। जुन अघि तपाईँले लोकतन्त्रमा फुलेको फुल भन्नुभयो, मैले देख्दाखेरि यो फोहोरमा फुलेको गुलाब हो।
बालेन शाह चाहिँ
बालेन शाह यो लोकतन्त्रमा फुलेको गुलाब होइन, यो फोहोरमा फुलेको गुलाब हो। गुलाब त गुलाब हो, तर यो कहाँ फुलेको छ भन्दा फोहोरमा।
फोहोरमा।
अब तपाईँ त्यो गुलाबमा जानुभयो भनेदेखि त तपाईँ त फोहोर भएर गुज्रिनुपर्छ। अब यिनीहरू चाहिँ त्यो गुलाबलाई मन्दिरमा लगेर चढाउन चाहन्छन्। त्यो मन्दिर भनेको अफकोर्स यिनीहरूको पार्टी कार्यालय हो, तर त्यहाँ फोहोरमा यो फुलेको छ। त्यसपछि यो लतपतिएको हो।
बालेन शाह चाहिँ भनेपछि फोहोरमा चाहिँ फुलेका गुलाब हुन्, वरिपरि फोहोर नै फोहोर छ, त्यसमा उनी लतपतिनु पर्ने अवस्था बनिराखेको छ।
अब त्यो फोहोरमा हुने त लतपति होइन, तपाईँ फोहोर क्रस गरेर यहाँ अगाडि जानु पऱ्यो भने त मेरो जुत्ता सफा छ भनेर हुन्छ र? उपाय नै छैन, लतपतिन्छ।
अब यो बालेन शाहले यो विषयलाई झन् चर्काइरहेका छन्। गिरिबन्धु टी स्टेटको विषय पनि झिके, अहिले फेरि यो प्रदेश सांसदको विषय एमालेसँग लक्षित नै भएको छ। यसले सामाजिक वृत्त र सम्पूर्ण मिडियाहरूलाई पनि तताएको छ। कसरी जाला यो विषय अब अगाडि?
अब यो त राजनीति हो, राजनीतिले त आफ्नो बाटो आफै लिन्छ, हामीले भनेर हुँदैन, जे पनि हुनसक्छ। जस्तो बङ्गलादेशको, अब बङ्गलादेशको 17 वर्ष शासन गरेकी र सबभन्दा राम्रो शासन गरेकी हुन् हसिना वाजेद। बङ्गलादेशको मुहारै फेरिदिन् उनले, आखिर आफैले भाग्नु पर्यो। राजनीति भने त्यही हो, बाँचे हस्तिनापुरको राज, मरे चपरी मुनिको बास, त्यसलाई नै राजनीति भन्छन्। अब यो त यिनीहरूको द्वन्द्व हो, यो रोकिँदैन यो, किनभने बालेन शाहको पनि एउटा लक्ष्य छ, पक्का छ नि त।
हजुर,
उनी मेयरको लागि होइनन् क्या, उनी लक्ष्यको लागि हुन्
के बालेन शाहले पार्टी खोल्लान्, राजनीतिमा आउलान्? डाक्टर साहब के देख्नु भएको छ यहाँ?
होइन। अब जे नत्र त यो सब किन गर्नु पर्थ्यो र? अब त्यसले त्यो माग गर्छ, उनी के गर्छन् त्यो म किन मेरो चिनजान छैन, म थाहा पाउँदिनँ, तर उनी जहाँ आइरहेछन् त्यो आफै राजनीति हो र त्यो सुरुवात हो, त्यो पहिलो पाइलो हो। त्यो
हजुर, अब यो बालेनको स्ट्याटसले यो प्रदेश सांसदको विषय जुन हिसाबले चर्कियो, यो स्ट्याटसले, यो दबाबले, यो जनमानसलाई समर्थनले केपी शर्मा ओलीको दाल गल्ला कि नगल्ला, यो विषयमा उनले प्रदेश सांसदलाई कारवाही गर्लान् कि नगर्लान्, के देख्नु भएको छ यहाँ?
मैले देख्दाखेरि त उनको प्रमोसन हुन्छ, अहिलेसम्मको विगत यही छ। यस्तो गर्नेहरू जम्मै या त मन्त्री भएका छन्, होइन भने उनीहरूले कुनै न कुनै पारितोषिक पाएका छन्। केही पनि हुन्छ भने जस्तो मलाई लाग्दैन। कि चाहिँ यो पुष्टि हुनु पर्यो। जस्तो अहिले बालेन शाहले भने भन्दैमा हामी पछाडि पछाडि लाग्ने कुरा त आउँदैन हामीलाई। अब बा स्टन्ट हो कि होइन, बा जुन अघि मैले त्यो हेर्ने कथाको कुरा गरेँ नि, हेर्ने कथाको यो पाटोलाई लिएर मात्रै समाज हिँड्यो, मिलियन्सले त्यसलाई हेरे हो कि होइन? तर ऊ पाटो पनि हेर्नुपर्छ म भन्छु, उत्तिकै महत्त्वपूर्ण पाटो हो त्यो पनि। एउटा बच्चालाई उनीहरूले कहीँबाट पिकअप गरे र आफूमा लगेर राखे, त्यो बच्चा चाहिँ ती समाहित भयो। एउटा समयमा पुगेपछि कथाले अर्कै रूप दियो, रूप लियो, जुन चाहिँ अहिले देखा परिराखेको छ। यो भन्ने बित्तिकै हिजो नराम्रो मात्रै भयो भन्ने निष्कर्ष गलत हो त घाँटे। हामी थाहा पाउँछौँ त हाम्रो समाजमा मेरै घरमा पनि दुईजना तिनजना काम गर्ने गोठाला खेताला यस्तो हुन्थे, तिनीहरूको स्ट्याटस र हाम्रो स्ट्याटसमा केही पनि फरक हुँदैन थियो।
हजुर।
खाने बस्ने पिउने, आमाहरूले बोला खेताला गोठालाले नराम्रो बोल्न पनि दिनुहुन्न थियो। हामी एउटै खाटमा सुत्थ्यौँ, एउटै खानेकुरा खान्थ्यौँ हामीहरू नै, मेरै कुरा गर्दैछु म। अब यो अन्यत्र जस्तो काम गर्नेलाई दमन नै गर्ने, काम गर्नेलाई दुर्व्यवहारै गर्ने पहाडी कल्चर होइन के, त्यसमा पनि जनजाति कल्चर त हुँदै होइन।
हजुर।
जुन यो अहिले हेर्ने कथाको कुरा आइरहेछ त्यो यिनीहरूले भनेको र कमसेकम यिनीहरूले बुझे जस्तो हो भन्ने कुरा त म विश्वासै गर्न चाहन्न। त्यो अर्कोले जुन उसले भन्यो त्यसले भनेको कुरालाई पनि कन्सिडरेसनमा लिनुपर्छ भन्ठान्छु म। त्यसपछि मात्रै हामी सही निष्कर्षमा पुग्छौँ, नत्र त यो डाक्टरले पनि त्यही गर्छ क्या। डाक्टरले चाहिँ तपाईँ कहाँ कहाँ जानुभयो, कुन कुन दबाई खानुभयो, तपाईँको बाबुको के थियो, आमा, त्यो होलिस्टिक आजभोलि त्यसरी हेर्छ नि त।
हजुर।
त्यसपछि मात्रै उसले ट्रिटमेन्ट दिन्छ।
वास्तविक पृष्ठभूमि चाहिँ बुझ्न जरुरी छ हैन। यो जुन प्रदेश सांसदले घरमा बालिका राखेको भन्ने विषय छ, तिनी कसरी त्यहाँ आइपुगिन्, के का लागि आएकी थिइन्, के भयो भन्ने कुरा उताको तर्फबाट पनि केही कुराहरू बुझ्नुपर्ने, मिडियाहरूले पनि खोजनीति गर्नुपर्ने छ हो।
जम्मैले कसैले पनि, किनभने हाम्रो समाज त डबल स्ट्यान्डको छ होइन। तपाईँले कसैलाई विश्वास गर्नुभयो भने त तपाईँ डुब्नुभयो, त्यो त पक्का छ। विवाह त त्यसरी गर्छन्, प्रेम त त्यसरी गर्छन्, अनि काम गर्नेलाई कस्तो व्यवहार गर्छन् त यिनीहरूले? डेफिनेटली गलत व्यवहार गर्छन्, त्यसमा म क्लियर छु। तर गलत व्यवहार मात्रै गर्छन् भन्ने कुरा त फेरि अलिकति बढी हुन्छ नि, किनभने कहिलेकाहीँ बा उसले कता हो कता काम कहाँ लगेर बाटामा फालिराखेको बा सेल्टर दिएको हो कि, अथवा एउटा अन्डरस्ट्यान्डिङमा त्यहाँ लगेको, त्यो अन्डरस्ट्यान्डिङमा मिसअन्डरस्ट्यान्डिङ भएको हो कि। किनभने 10वटा व्यवहार गरिन्छ, तपाईँले 10वटा व्यवहार गर्नुहोस्, एउटा व्यवहार बिराउनुहोस् त अनि के हुन्छ त?
हजुर।
मेरो भनाइ के भने 10वटा त तपाईँले ठिक गर्नुभएको छ नि त, एउटा पो गलत गर्नुभएको छ त। अनि एउटा गलत गर्नुभयो भने 10वटाले निषेध गर्ने त्यस्तो मिल्छ र? त्यस कारण मैले के भन्नु भने नेपाली समाजको चरित्रलाई हेरेर हामीले चाहिँ अन्धाधुन्द निष्कर्ष नबनाऊ मात्रै मैले भनेको।
हजुर।
हुनसक्छ बच्चीमाथि अन्याय नै भइराखेको छ, ती महिला गलतै हुन्, हुनसक्छ, तर यही नै कुरा अन्तिम सत्य हो भनेर हामी गइयो भने भोलि चाहिँ उल्टो परिणाम, जस्तो त्यही मैले भर्जिन
यही विषयलाई राजनीतिकरण गरिराखिया छ। बालेन शाहले पनि एमालेलाई प्रहार यही विषयले गरिराख्नु भएको छ। एमाले पनि बालेन शाहले यस्ता विषय झिक्दाखेरिमा बालेन शाहलाई कमजोर बनाउने रणनीतिमा छ हो डाक्टर साहब।
होइन। अब यो त त्यो स्वाभाविकै हो। जस्तो उनले पनि गिरिबन्धु गिरिबन्धु किन भनिरहनु पर्यो? किनभने त्यो त हाउसले गरेको कुरा रहेछ। हाउसले अदालतले के आदेश दिएछ भनेदेखि गिरिबन्धु टी स्टेट चलाउन पाइँदैन, चलाउने हो भनेदेखि कानुन पास गरेर मात्रै चलाउन पाइन्छ भन्ने अदालतको भर्डिक्ट रहेछ। त्यसलाई नै टेकेर कानुन बनाए केपी ओलीले, हाउसमा लगे, पारित भयो। अब यो केपी ओलीको मात्रै कुरा होइन नि त, यो त हाउसले ओन गर्यो नि त। यो त यो हुँदैन भन्नु पर्दैन। दुई दुईवटा हाउस छन् त्यहाँ, के हेरेर बसे त तिनीहरू? अब अहिले केपी ओलीको मात्रै टाउकामा गिरिबन्धुको, मलाई गिरिबन्धको मान्छे यहीँ भेट्न आएका थिए। हजुर हामीले त 500 जनालाई रोजगारी दिएर राखेको, यो त 21 सालदेखिको हामी गोबर सर्पसँग लडे, मच्छरसँग लडेर त्यसलाई हरियाली बनाएका।
हजुर।
अब अहिले हामीलाई जग्गा दलाल जस्तो व्यवहार गर्न थालियो, डाक्टर साहब विचार गरिदिनु। मलाई यहीँ भेट्न आएका थिए
ए गिरिबन्धुका मान्छे तपाईँलाई भेट्न आएका थिए?
गिरिबन्धुको मान्छे, यहीँ नै भेट्न आएका थिए मलाई। र उनीहरूको भनाइ के थियो भने त्यहाँको त्यो नगरवासीहरूले पारित गरेको छ अरे, त्यहाँ फोहोर भयो, फलानो भयो, गन्ध आयो, त्यो चाहिँ केमिकल हाल्नु पऱ्यो नि त चिया बगानमा त, त्यसले गर्दाखेरि प्रतिकूल स्थिति भयो। त्यो समेत सबै कुरालाई चाहिँ मध्यनजर गरेर योभन्दा पहिले काङ्ग्रेसकै पालामा ओलीले नै भन्थे नि 52 कि 72 बिघा जग्गा चाहिँ अलरेडी त्यो सट्टापट्टा भइसकेको छ र तपाईँ बिर्तामोड पुग्नुभएको छ कि छैन कुन्नी?
बिर्तामोड पुगेको छैन।
बस बिर्तामोडमा जुन त्यो बस स्ट्यान्ड छ, त्यो बस स्ट्यान्ड पनि गिरिबन्धु अन्तर्गतको जग्गा हो। अहिले त्यहाँ बस स्ट्यान्ड छ र वरिपरि भयङ्करको बजार, 5 स्टोरी बिल्डिङहरू छन्, त्यो म आफै पुगेको छु। त्यो गिरिबन्धु टी स्टेटभित्रकै हो। अब त्यो चाहिँ स्वामित्व हस्तान्तरण हुँदै हुँदै तेस्रो चौथो पिँढीमा आइसकेको छ। तेस्रो चौथो स्वामित्वमा अहिले चाहिँ भोग चलन भइराखेको छ। तपाईँले किन्नुभयो, मलाई बेच्नुभयो, मैले उसलाई बेचेँ, उसले उसलाई बेचेँ, अब लास्टको फसेना अब आएर यदि यो सरकारीकरण हुने हो भने त यो त राज्यको त्रुटि हो नि त। अनि यो गिरिबन्धु केपी ओली भनेर एउटाको टाउको, अब मैले यो भनेर केपी ओलीको झोले भनिदिइहाल्छन्, बोल्नै हुँदैन। तर गिरिबन्धुको कुरा त यिनीहरूले बालेन शाहले भने जस्तो मात्रै होइन नि त, त्यो त हाउसले गरेको हो नि त।
हजुर,
त्यो त
हाउसले गरेको निर्णय हो, तर बालेन शाहले त केपी ओलीले गर्नुभएको छ यसमा भन्ने
यस बास बा केपी ओली, अब केपी ओली गरेको त्यसमा दुई मत भएन, तर हाउसले त यो के हो भन्नुपर्छ पर्दैन, मिल्ने त्यो दुई दुईवटा राष्ट्रिय सभाले यो हुँदैन भन्नुपर्छ कि पर्दैन? किन त्यो नहुने कुरा थियो नि त, त्यो त सट्टापट्टा नहुने त्यो सरकार यदि त्यो बाहेक अर्को प्रयोजनमा त्यसलाई लैजाने हो भनेदेखि त्यो चाहिँ सरकारको स्वामित्वमा स्वतः जानेछ भन्ने कुरा त्यहीँ छ नि त। अनि त्यो सांसदहरूले पढाएको छैनन्,
सांसदहरूको पनि मिलेमतो देखियो होइन। हाउसबाटै अगाडि बढेको विषयमा केपी ओली खैर त्यहाँ सामेल हुनुहुन्छ होला, हुनुहुन्छ नै, तर हाउसबाट अगाडि बढ्नु नै दुर्भाग्य हो।
त्यहाँ प्रश्न पास गर्नुभयो हुँदैन भन्नु पर्दैन। के हो त सांसदको काम के हो? लप्पा लगाउने। अहिले हामी एउटा सांसदकै घरमा मान्छे राखेकोलाई लिएर लडाइँ गरिरहेछौँ होइन, त्यतिमा त यति सिरियस भइन्छ भने अनि त्यसमा अरब होइन खरबको सम्पत्ति हो त्यो, राज्यको सम्पत्ति हो त्यो। अनि त्यो भोग चलन चाहिँ दाहिने देब्रे गर्ने कुरामा ल मेकरहरू गम्भीर हुनु पर्दैन। हामी एउटा जाबो हो श्रम शोषणलाई
घटना पहिला हुँदाखेरि विचार नगर्ने, घटना भइसकेपछि मात्रै त्यसको तथ्यतामा जाने र त्यसलाई प्रहार गर्ने चलन देखियो नेपालको राजनीतिमा डाक्टर साहब।
होइन, त्यो त स्वाभाविकै भयो। तर जिम्मेवारीमा बसेका मान्छेले जिम्मेवारी एउटा पन्छिन पाइएन। जस्तो हामीले एउटा गल्ती गऱ्यौँ, साधारण मान्छेले एउटा गल्ती गऱ्यौँ भने त्यो हिसाब किताबमा, जस्तो अघि हामीले भन्यौँ नि यो नियुक्ति सियुक्ति इत्यादि पनि मान्छेले सामाजिक अपराधहरू गरिराखेको हुन्छ, केही पनि मतलब हुँदैन। तर जब जिम्मेवारीमा आउन लाग्छ त्यसपछि मान्छेले प्रश्न उठाउँछ यो के हो भन्छ। जस्तो यो त विश्वव्यापी चलनै हो नि त। मलाई अहिले पनि थाहा छ, त्यति बेर म कहाँ थिएँ, भोजपुरमा कि कहाँ थिएँ, अमेरिकी प्रेसिडेन्टको चाहिँ इलेक्सन भइरहेको थियो।
हजुर।
एउटा टावर भन्ने, त्यसको अघिल्लो नाम मैले बिर्सेँ, पहिला पनि मैले यो कुरा भनेको थिएँ, एउटा साथीले मेरो यहाँ मेसेन्जरमा फलानु टावर भनेर नामै पठाएको थियो। एउटा टावर भन्ने मान्छेले, त्यसको सेकेन्ड नेम चाहिँ टावर जस्तो लाग्छ वा फर्स्ट नेम हो कि, टावर भन्ने एउटा मान्छे चाहिँ एउटा गम बुट लगाएर, त्यो चाहिँ क्याब्रे डान्सर रहेछ त्यो, अनि गम बुट लगाएको एउटा फोटो चाहिँ न्युज विकमा चाहिँ पब्लिस गरिदियो। ऊ चाहिँ राष्ट्रपति क्यान्डिडेसनमा कम्पिट गरिरहेको थियो, भोलिपल्टै उसले त्यो क्यान्डिडेसन चाहिँ वापस लियो। जो सेलिब्रिटी हुन चाहने मान्छेले चाहिँ इमेज पनि बनाएर राख्नुपर्छ भन्ने छ क्या।
हजुर।
तपाईँ डान्स गरिरहनुहोस्, केही पनि फरक पर्दैन, तर तपाईँ जिम्मेवारीमा आउनुहुन्छ भनेदेखि त्यो तपाईँलाई चाहिँ मान्छेले हिसाब गर्छ।
हजुर।
भनेपछि यी मान्छेले चाहिँ अब के गरे कसो गरे हिसाब किताबको कुरा हुँदैन, हो कि होइन? आम मान्छेले के गर्छन् कसो गर्छन् केही पनि मतलब हुँदैन, तर ल मेकरले त
हजुर, यस्ता कुरामा विचार गर्नुपर्ने थियो।
यस्ता कुरामा त्यो ख्यालठट्टा हुँदैन। र अघि मैले भने नि त, साधारण एकजना बच्चीको श्रम शोषण भयो भन्नेलाई लिएर हामीले संसदलाई चाहिँ हानिरहेछौँ, हो कि नि त?
तर यो विषय डाक्टर साहब धेरैले चर्चा के गरेका छन् भने यो जुन बालिकाको प्रकरण छ प्रदेश सांसद, यो त साधारण ओडाले गर्न सक्ने काम हो अथवा प्रहरीले गर्ने काम हो। यो विषयलाई अहिले राजनीतिक विषय जुन बनाइएको छ, अब तपाईँको घरमा बाल श्रम कसरी राखेको छ भने छिमेकीले पनि सूचना दिएर त्यसलाई चाहिँ त्यो निरूपण गर्न सक्छ। यो विषय यहाँसम्म कसरी आइपुग्यो भन्ने पनि मान्छेले सोचिरहेका छन् नि।
होइन, जिम्मेवार मान्छेले गर्यो भने जस्तो अब त्यही हेर्ने कथाको पात्रलाई नायकता दिने कुरा प्रधानमन्त्रीको हो र कसरी आइपुग्यो त त्यहाँ? त्यस्तो भइदिन्छ क्या। अब विषय उठाइदिए, अब विषय उठाइदिइसकेपछि मैले पहिल्यै भनेको थिएँ प्रधानमन्त्री आखिर त वडामै जानु पऱ्यो नि त, त्यो त वडाले नै गर्ने काम हो नि त, आखिर त त्यहीँ जानु पऱ्यो।
त्यही त, प्रधानमन्त्री चाहिँ लोकप्रियताको लागि गर्नुभएको हो कि उहाँको भूमिका कहाँनिर आएर जोडियो यसमा चाहिँ?
त्यो चाहिँ अब त्यो उनले आफ्नो भूमिका गलत प्रयोग गरेको नै भन्छु म। यो विद्युत विभागको महानिर्देशकसँग झगडा पनि मलाई त्यही नै हो भन्ने लाग्छ। अब हामीले भन्दा भन्दा अहिले केपी ओलीलाई चाहिँ गिरिबन्धुमा जो भने त्यो पनि त्यही कुरा हो भन्ने लाग्छ मलाई, किनभने त्यो सांसदको, त्यो संसदको सम्पत्ति भयो। अब त्यो दाहिने देब्रेबाटै उनीहरूले गरेको होला, तर दाहिने देब्रेबाट गरे पनि त सदनले त्यसलाई त ओन गरिसक्यो नि त।
ती उठाउनुपर्छ, अल्पमत गर्नुपर्छ, बहुमत गर्नुपर्छ, पास नहुने हो भनेदेखि पास हुनबाट चाहिँ अवरोध गर्नुपर्छ, फ्लोर क्रस गर्नुपर्छ। जस्तो महाकालीमा फ्लोरै क्रस गरे नि त, जे जो गर्नुपर्ने हो ती गर्नुपर्छ। तर पारित भइसकेपछि त संसदको सम्पत्ति भयो। अब कहाँ त्यो केपी ओली भन्ने कुरा आएर त्यो त सक्यो त्यो। अब ऊ मैले नै सुने यो दीपक मल्होत्राको, मैले अन्तर्वार्तै मैले सुने, मैले त्यो जग्गाको पेस्की दिइसकेको छ भने उनले, उनको सम्पत्ति नै गइसकेको छ।
हजुर,
अब यहाँ त कसो, तर यहाँको चलन कस्तो छ भने बालुवाटार चाहिँ सम्पूर्ण निर्णय भयो, राजनीतिक निर्णय हो नि त त्यो, सम्पूर्ण निर्णय भयो। मालपोतमा आएर चाहिँ नियमअनुसार राजस्व तिरेर मिनबहादुर गुरुङले एउटा कित्ता त्यहाँबाट लिए, विष्णु पौडेलले एउटा कित्ता लिए, फिर्ता गरे, फिर्ता गरेको हुनाले कारबाही गरिरहनु नपर्ने भन्ने भयो, मिनबहादुर लगेर थुनिदिए। बुझ्नुभयो नि कुरा त मिल्छ त यस्तो?
बुझेँ। यसै प्रसङ्गमा के डाक्टर साहब, मैले थोरै अगाडि अर्को विषयमा जान चाहेँ, किनभने यो विषय पनि महत्त्वपूर्ण छ। गण्डकी प्रदेशका सांसद जो उहाँको पृष्ठभूमि हेर्ने भने गुन्डागर्दी भनेर चिनिएका मान्छे आज राजनीतिमा हुनुहुन्छ, दीपक मनाङे, राजीव गुरुङ भन्ने, उहाँले चाहिँ हिजो राजीनामा दिनुभयो, मलाई यो वन मन्त्री चाहिँदैन, यो वन मन्त्री मलाई झ्याउ लाग्यो, काम गर्न मन लागेन भन्नुभएको छ उहाँले। झ्याउ लागेर म नगएको, त्यहाँ झारपात उखाल्न जाने हो र समेत भन्नुभएको छ। यो विषयलाई यहाँले कसरी हेर्नु भएको छ? यी उहाँले राजीनामा दिनुभयो नि हिजो,
अनि त्यो राजीनामा दिनु चाहिँ उहाँको स्वैच्छिक कुरा भयो, त्यसमा मलाई केही पनि भन्नु छैन। तर यसको
यसभित्रको राजनीतिक जुन खेल चाहिँ के हो?
होइन राजनीतिक खेल पनि होला, त्यसमा पनि मलाई जानु छैन। मलाई जानु र भन्नु चाहिँ केमा छ भनेदेखि यो सिकाएको त राजनीतिक दलहरूले नै हो नि त। मालदार मन्त्रालय, ठुलो मन्त्रालय, गृह मन्त्रालय, अर्थ मन्त्रालय भन्न कसले सिकाएको? तपाईँले दीपक मनाङे यस्तो उस्तो भन्नुभयो, अब म त भन्न पनि सक्दिनँ, डर लाग्छ होइन। तर दीपक मनाङेलाई, अन्त दीपक मनाङेलाई त्यहाँ पुर्याउने दीपक मनाङे हुन् र यिनीहरू नै त हुन्।
अनि उहाँलाई त्यसरी चिनिन्थ्यो नि डाक्टर साहब
त्यसपछि त उनको खासियत त के भयो भने जनतामा गए, निर्वाचित गरेर पठाइदिए, सकियो नि त कुरा। त्यसपछि यो जुन छ यो यिनीहरूलाई अहिले ल भन्नुहोस् न, अब यिनीहरूलाई नै पनि यिनीहरूलाई गृह मन्त्रालय बिना हुँदैन। गृह नहुने बित्तिकै तुरुन्त परराष्ट्र चाहिन्छ, परराष्ट्र भएन भने अर्थ चाहिन्छ। अनि दीपक मनाङेले मात्रै वन मन्त्री किन भइरहनु पर्यो? हेप्ने दीपक मनाङेलाई? उनलाई त कि गृह दिनुपर्छ कि युवा खेलकुद दिनुपर्छ
कि भौतिक पूर्वाधार दिनुपर्छ?
कि भौतिक पूर्व, त्यसको स्रोत दीपकै मनाङे भने त्यसको स्रोत यिनीहरू हुन् नि त। जस्तो मन्त्रालय पनि तपाईँ सचिवमा पनि तपाईँ गृह हुनुपर्छ, गृह भएन भने तपाईँ अर्थ हुनुपर्छ, अर्थ भएन भने तपाईँ परराष्ट्र मन्त्री हुनुपर्छ, तपाईँ समाज कल्याण मन्त्री सचिव को हुन्छ भन्नु त? अनि दीपक मनाङेको के कुरा होइन, यिनीहरूले जस्तो सिकायो त्यस्तो भइन्छ क्या, जे रोप्यो त्यही फल्ने त हो नि
भनेपछि हिलोभित्रको चाहिँ एउटा अर्को एउटा चाहिँ हिलो भनौँ न, त्यही हिलोभित्र उनले त्यही पाठ सिकाएको अनुसार उनी त्यसो गरेका हुन् त। त्यसो भए दीपक मनाङेले
होइन। उनले चाहिँ अब यहाँको चलनै यस्तै छ क्या, यस्तै छ यहाँको चलन भन्ने एउटा गीत छ नि। यहाँको चलन के हो भने मालदार मन्त्रालय हुनुपर्छ, नत्र भने अरूले पनि ए खानेपानीमा, अब खानेपानी मन्त्री को हुने ल भन्नु त?
जहाँ चाहिँ मालदार मन्त्रालय छैन, जहाँ दुनो गाई छैन, त्यसमा नजर गइराखेका छैन।
छैन, के मतलब हो त्यहाँ हुनु? जस्तो खानेपानी मन्त्री, जस्तो विज्ञान प्रविधि मन्त्री किन हुने? यहाँ न प्रविधि छ न विज्ञान छ, विज्ञान प्रविधि मन्त्री कोही पनि किन हुने भने नि यहाँ। अब हुँदाखेरि चट्ट गृह नै हुने। गृह एकचोटि भइयो भने यिनीहरूले त के नियम गरेको छ भने गृहमन्त्रीबाट रिटायर हुने बित्तिकै 2 करोडको गाडी पाइन्छ त्यहीँ सधैँलाई, वापै 2 करोड त्यही हाल्यो। अनि जीवनभर चाहिँ पछुवा गाडी पाइन्छ, त्यो पाइहाल्यो। अनि पिएसओ सेक्युरिटी सारा पाइन्छ। अनि त्यो छोडेर अनि तपाईँ लुतुरे वन मन्त्री हुन्छ कोही? को हुन्छ? तपाईँलाई दियो भने नि हुनुहुन्न। अब के हुन्छ अब वन मन्त्री यहाँ छ बाबु
दीपक मनाङेको राजीनामा त्यसो भए त्यही नै हो।
होइन? अब
वन मन्त्रालय किन लिने, यो प्रदेशको भौतिक मन्त्रालय पाए हुन्थ्यो भन्ने चेपुवामा उहाँ परेर उहाँले राजीनामा दिनुभएको। त्यसो भए
होइन, त्यो त मैले भनिहालेँ नि, म किन हो कसरी हो त्यता म जान चाहन्न। मैले भने राजनीति हो कि अराजनीति त्यता म जान चाहन्न। मैले भने उनले त भनेको के थियो भने अब म यो मन्त्रालय बेच्छु, काङ्ग्रेसले 1.5 करोड दिइरहेछ, एमाले 3 करोड दिने जस्तो छ।
त्यो अडियो नै सार्वजनिक भएको थियो।
अडियो सार्वजनिक भयो, अब अडियोमा पनि विश्वास गर्न चाहन्न, किनभने कसैमाथि पनि बर गर्न सकिँदैन, मैले अघि नै भनिहालेँ होइन। सुनेको मैले त्यो छ। यताबाट के बुझ्यो भनेदेखि मन्त्री लिने अनि मन्त्री लिएर चाहिँ त्यो अब झारपातको सोर पटार गर्ने मन्त्री हुनुभन्दा बरु भगे 3 करोड लिने, 3 करोडले भ्रष्टाचार पनि फसिएन, केही पनि भएन, 2 महिनापछि त त्यो सरकार गइहाल्छ। अनि त्यही मध्ये 1.5 करोड अर्कोलाई दियो, फेरि गृह भइहाल्यो।
अनि 6 करोड कमाइहाल्यो। यी कुराहरू चलिराखेका छन्।
भनेपछि राजनीति भनेको त कमाउ धन्दा रहेछ भन्ने कुरा पनि देखियो नि यस्ता कथा।
अनि त्यो त उनले नै भने, ए काङ्ग्रेसले 1.5 करोड दिए। अब उनले के रहेछ भने ल ठिक छ तपाईँ अब आखिर दीपक मनाङेलाई त एउटा मन्त्रालय त पर्छ पर्छ त्यहाँ, हो कि होइन? यिनीहरूले गरेकै यही छ। उनी चाहिँ त्यो लिने, अब कुनै अर्कोलाई मन्त्री हुन रहर छ, पैसा जति छ, अब यसलाई पैसा चाहिएको छ, उसलाई पद चाहिएको छ, सापो नापो मिल्यो, एक्सचेन्ज गरे, त्यो अन्तर्गत त्यो भएको भन्ने त्यो अडियोलाई आधार मान्ने हो भने देखिन्छ। तर अब सच्चाइ के हो त्यो त हामीले भन्न सक्ने कुरा भएन, आउन दिनुपर्छ तथ्याङ्कहरू, पछि तथ्याङ्कले जे भन्छ त्यही कुरा भन्ने कुरा हुन्छ।
भनेपछि किनबेच मोलतोलाई प्रदेशतिर पनि भइराखेको छ।
होइन, उनले त्यसो भने काङ्ग्रेसले 1.5 करोड दियो, एमाले 3 दिने जस्तो कुरा छ, त्यो पाएँ भने म यो के जायज बेकारमा, अब त्यो वन मन्त्रीको के छ र, सबै सङ्घले हेर्छ
उनले बेच्न खोजे आफूलाई पाएको मन्त्रालय होइन।
होइन। उनले त्यो भने अब के हो त्यो थाहा बा व्यङ्ग हो कि होइन, त्यो त हामी थाहा पाउँदैनौँ नि, किन
तर त्यस्तो हुन्छ भन्ने त डाक्टर साहब तपाईँलाई थाहा छ नि, यहाँ त प्रदेशका सांसदहरू पनि मोलमोलाई हुन्छन्, खरिद बिक्री हुन्छन्, किनबेच हुन्छ। यो सांसद समानुपातिक सांसद भनेको त यो त तपाईँको चाहिँ व्यापार व्यवसाय जस्तो लगानी गर्ने ठाउँ हो भन्ने खालको भाष्य तयार भएको छ नि।
होइन। यस्तो त तपाईँले सुन्नुभएको थिएन होला नि, यो नयाँ आयो नि त। यो त के आयो भने मन्त्री मैले लिने अनि तपाईँलाई बेचिदिने, अर्कै आयो त
त्यो सुनिन्थ्यो तर ती प्रदेश सांसदबाटै सुन्न आयो अहिले चाहिँ
होइन। यो प्रदेश सांसदबाट आएको छ, उनले नै भने नि त।
होइन। अडियो प्रकरणलाई आधार मान्ने
अडियोलाई आधार मान्ने हो भने उनलाई किन दीपक मनाङेलाई मन्त्री नबनाउने भने त्यहाँको प्रदेश चलाउन सकिँदैन, यही हो त्यहाँको वास्तविकता। भोलि कति बेर कहाँ कोही पुग्ने हो, एकै सिटले निर्णय गर्छ नि त्यहाँको हाउसको संरचना त्यस्तो भएको हुनाले अहिले दीपकलाई चिडियायो भने भोलि महँगो पर्छ भन्ने हिसाबले पासो थापिराखेको यिनीहरूले। अब दीपक मनाङेले चाहिँ उनलाई चाहिँ अब यिनीहरूले नै सिकाएको भरपर्दो मन्त्रालय चाहियो, भरपर्दो मन्त्रालय नचाहिने भने तिमी लिइराख, बरु तिमी लिइराख, त्यो बापतको हामी बरु तिमीलाई भुक्तानी दिन्छौँ, लि चाहिँ राख न भन्ने कुरा भयो, उनले लिए। तर अब एउटा जन्ड स्वभावको मान्छे भएको हुनाले उनले भनिदिए काङ्ग्रेसले अब
यस्तो वन मन्त्रालय के गर्नु, यो झारपात उखाल्ने मन्त्रालय, म त झ्याउ लाग्यो भन्ने हिसाबले उनी
बस हो। अब उनले अब त्यसलाई अब त्यसको अन्तर्यतिर हामी नजाउँ, खालि यतिमा मात्रै हामी कायम रहौँ। के भने त्यो पद त्यो काम नलाग्ने मन्त्रालयको मन्त्री भइरहनुभन्दा बरु माल अहिले आखिर कमिसन लिने त नेपालमा मन्त्रीले गर्ने के हो र, त्यो रवाफ देखाउने अनि कमिसन लिने, यति त नेपालमा मन्त्रीहरूको काम हो। होइन भने प्रधानमन्त्रीले त्यस्तो त्यस्तो बोलेर किन हेर्थे? मेयरसँग झगडा गरेर हिँड्ने ठाउँ हो र ऊ कहिले महानिर्देशकसँग झगडा गर्छन्, कहिले मेयरसँग झगडा गर्छन्।
बालेनलाई सोध्नु भने कहिले प्रधानमन्त्रीज्यूले
त्यो कुनै प्रधानमन्त्रीले त्यो लेभलको मान्छेले मुख लाग्ने ठाउँ हो र यो। अब त्यस्तो त प्रधानमन्त्री भइदिन्छ यो देशमा। त्यसपछि यस्तो कुरा, त्यही कारण उनले त्यो प्रश्न के भने भने म यो झारपात धुकेल्ने मन्त्री हुनुभन्दा बरु यसको माल अहिले नै लिन्छु, मन्त्री तिमी नै हुनु भन्ने व्यङ्ग उनले दिइराखेको छ। अब वास्तविकता के हो
यसले एउटा सन्देश पनि दियो नि डाक्टर साहब होइन, यो प्रदेशतिर चाहिँ यस्ता कुराहरू हुँदा रहेछन् भन्ने कुरा दीपक मनाङे भन्ने जो प्रदेश सांसदले भनेपछि त यो त छर्लाङ्गो उदाङ्गो पनि भयो नि होइन यो विषयले।
होइन, अब यो त्यही त भने उनले नयाँ नयाँ मोडल डेभलप गर्यो गण्डकीले, मन्त्री पद ठेक्कामा लिएर। यहाँ त सबै झोले यो खेतालो मास्टर पाइन्छ भन्थे होइन, पार्टी प्रयोग गरेर आफू स्थायी मास्टर हुने सोलुखुम्बुको, अनि आफू यहाँ काठमाडौँमा दोकान चलाएर अथवा कमिसनको धन्दा चलाएर काठमाडौँमा बस्ने, अनि त्यहाँ एउटालाई खेतालो टिचर भर्ना गर्ने, अनि आधी पैसा उसले लिने, आधी पैसा मैले लिने, खेतालो टिचर पाइयो होइन। अब दुई तिनतिर चाहिँ यो हेलमेट टिचर चलेकै थियो, हेलमेट टिचर, खेतालो टिचर, हेलमेट टिचर यो चलेकै थियो। मन्त्रालय तोडफोड गर्ने त्यो पनि चलेकै थियो। अब यो नयाँ पनि आइपुग्यो
हजुर, यसले नयाँ चाहिँ आम जनमानसलाई के पारिदियो भने सांसदहरू चाहिँ किनबेच हुने, त्यसमा मालदार मन्त्रालय भएन भने छोड्ने, राजीनामा दिने, अर्कोलाई बेच्ने हुँदो रहेछ भन्ने
जसन्ता होइन नि, त्यो भएन। यो जस्तो अघि मैले भने खेतालो टिचरको कुरा गरेँ, हेलमेट टिचरको कुरा गरेँ।
के दियो यसले सन्देश?
अब त्यो मेगा प्रोजेक्ट लिने अनि पेटी कन्ट्र्याक्ट तपाईँलाई दिने, अथवा कन्ट्र्याक्ट आफू लिने, अथवा मोलतोल गरेर सेटिङमा चाहिँ बराबर हाल्ने, तपाईँले 1 लाख हाल्ने, मैले 2 लाख हाल्ने, अर्कोले 5 लाख हाल्ने, अर्कोले 5 लाख 100 हाल्ने, अनि त्यसले नै पाउने जुन मार्जिन पैसा हो 1-1 लाख गरेर एउटाले लिने त्यो, अनि तपाईँलाई चाहिँ पहिले 1 लाखको कमिसन अहिले नै दिने।
ए बोल बोलाइ गर्ने।
अब यसलाई करोडमा लैजाउँ, अरबमा लैजाउँ, अरब छ भने तपाईँले करोड पाउनुभयो, करोड पाउनु भने यसरी मिलाउने, एउटाले ठेक्का गर्ने, तपाईँले पनि हिस्सा पाउने, सेटिङमा ठेक्कापट्टा लिने, योसम्म चाहिँ चलिआएको थियो। अब यहाँ चाहिँ के भयो भनेदेखि मैले मन्त्री पद लिने, मैले किनभने मैले एउटा पाउँछु नि, किनभने मेरो त्यहाँ भ्यालु छ।
हजुर।
दीपक मनाङे भनेको त म भएँ नि त्यहाँ, होइन? दीपक मनाङेको खास त्यहाँ भ्यालु छ, एक सिट छ तर त्यही डिसिसिभ छ। अब यहाँ के यिनीहरूले निर्णय गरेछन् भनेदेखि अब दीपक मनाङले विभिन्न किसिमको हल्ला हल्ला यहाँ होला यस्तो होला दिए, अघि तपाईँले भन्नु नि भूमिकामा यी सब कुराहरू हुने भने ठिकै छ, दीपक मनाङेले त्यो चाहिँ लिने अनि त्यो चाहिँ ए भन्नेलाई दिने, त्यो बापतको जुन यो हेलमेट टिचरले अथवा खेताला टिचरले अथवा पेटी कन्ट्र्याक्टरले जुन सेटिङमा पाउने कमिसन हो त्यो चाहिँ दीपक मनाङेले पाउने हो। त्यो नयाँ एउटा परिघटना, सांसद किन्ने तेरो मेरो यस्तो चाहिँ त छँदै थियो। अनि टिकटमै पनि मैले टिकट पाउने भने पहिले पार्टीलाई 5 करोड बुझाउनु पर्ने, यी त चलिआएकै थिए नि त।
हजुर,
अनि एउटा नयाँ मोडल चाहिँ यो मन्त्री पद लिने अनि बेच्ने, यो पनि आयो।
नयाँ मोडल आयो होइन?
नेपाली लोकतन्त्रको यो एउटा थप विशेषता भयो भनौँ न। अब आएर
हजुर डाक्टर साहब, अब हामी अन्तिममा पनि छौँ, बहस लामै गरियो। अन्तिममा चाहिँ यो सरकार ढल्छ ढल्छ भन्ने खालका चर्चाहरू पनि अहिले छन्, किनभने परराष्ट्र मन्त्री भारत भ्रमण पनि जानुभयो आउनुभयो, त्यो जुन हिसाबले उहाँलाई भारतीय प्रधानमन्त्रीले भेट्नुभयो, त्यसपछि यहाँ वीरतामा के भएको छ भने अब यो सरकार ढल्छ ढल्छ भन्ने चर्चा भइराखेको छ। तपाईँले के देख्नु भएको छ? मेरो एक वर्ष कार्यकाल, एक वर्ष कति महिना कति दिन भनेर भन्नुभएको छ वर्तमान प्रधानमन्त्रीजीले, मेरो आफ्नो पर्सनल कार्यकाल चाहिँ तपाईँले के देख्नु भएको छ डाक्टर साहब, यो सरकार कसरी अगाडि बढ्ला?
अब यो विगत हेर्ने हो भने त जे पनि हुन सक्ने भयो होइन। अब विगत समयमा वामपन्थी 2/3 50 वर्ष जान्छ भन्थे, अब त्यसपछि चाहिँ ओलीसँग गठबन्धन बन्यो, त्यस्तै कुरा गर्थे, 3 महिना नपुगिकन फेरि काङ्ग्रेसतिर गयो। अब त्यसपछि फेरि प्रचण्ड पल्टुराम भएर ओली भए ठाउँमै आए। राति 12 बजेसम्म पनि कहाँ ढल्छ यो त, यो फोटै कहाँ, खै के फोटो रहेछ यो, प्रचण्डले त्यहाँ भनेको।
होइन, रामेश्वर थापाको घरमा गएर बनेको गठबन्धन हो नि डाक्टर साहब यो त।
त्यही त मैले भन्छु। अब त्यो चाहिँ कान्तिपुरमा आयो अरे, प्रचण्डले त्यहाँ भनेको। अनि होइन यो के हो केपीजी, सरकार ढल्ने तपाईँहरूको बिचमा अन्डरस्ट्यान्डिङ भइसक्यो या भन्ने कुरा छ, कान्तिपुरले फोटै छापिसक्यो भनेको अरे प्रचण्डले त्यहाँ भनेको। अनि त्यो कहाँ कुन चाहिँ फोटो भनेपछि यो फोटो भनेर कान्तिपुरको देखाएँ अरे प्रचण्डले भनेको, यो कहिलेको फोटो रहेछ यो, मलाई त थाहा भएन भनेको अरे केपी ओलीले। त्योसम्म जहाँ खेलबाड गर्छन्, अनि यो सरकारको के होला भन्न सकिन्छ र? जे पनि हुनसक्छ
अब रामेश्वर थापाको घरमा गएर बनेको भनेको त काङ्ग्रेस सभापति शेरबहादुर देउवाले नि भन्नुभएको छ, वर्तमान प्रधानमन्त्रीज्यूले पनि भन्नुभएको छ। रामेश्वर थापामा बनेको गठबन्धन त्यसो भए लामो समय जाने सम्भावना छैन त डाक्टर साहब, के छ यो रामेश्वर थापाको घरमा कसरी बन्यो गठबन्धन?
होइन। यो होइन कहाँ अब त्यो त अब उनको अब एउटा मिडलम्यान होलान् होइन, अब उनको चाहिँ केही पावर हब होला
पावर सेन्टर कसरी बन्यो रामेश्वर थापा? यो त अचम्मित विषय बन्यो। नेपालका व्यवसायहरूको चाहिँ सङ्गत त अब पार्टीगत रूपमा छ, पार्टीगत रूपले पनि व्यवसायहरूलाई संरक्षण गर्छन् भन्ने त सुनिएको थियो। रामेश्वर थापा एकाएक पावर सेन्टरमा कसरी आइपुगे?
होइन। यो त अब यो रामेश्वर थापाको मात्रै कुरा जस्तो मलाई लाग्दैन होइन। जस्तो यो एकजना दुग्गड भन्थे होइन, यो मेरिएट होटलमा बसेर ओली र
दुग्गड ग्रुप।
होइन मोतीलाल दुग्गड, यो मेरिएट होटलको कुरा आयो नि एकचोटि माकुने र केपी ओली को लडाइँ भएका बेला त्यो होटलमा बसेर कुरा गरेको एउटा बाहिर आइराखेको थियो होइन। दुग्गडलाई नै मोतीलाल दुग्गडै जस्तो लाग्छ, एमाले कोनि के एउटा पदमै प्रधानमन्त्रीको सल्लाहकारमै राखेको थियो क्यारे, एउटा त्यो भयो। अब अर्को चाहिँ कैलाश सिरोया पनि पावर सेन्टरै भन्ने कुरा छ, विनोद चौधरी त पावर सेन्टर हुँदै हुन्। अब वास्तवमा यसको वास्तविकता पनि के हो भनेदेखि सरकार भनेको पुँजीपतिहरूको व्यवस्थापक कमिटी न हो। रामेश्वर थापा पनि एकजना पुँजीपति हुन्। पुँजीपतिले आफ्नो व्यवस्थापन कमिटी गठन गर्यो भने त्यो के अनौठो कुरा हुन्छ र? सरकार भनेको पुँजीपतिहरूको व्यवस्थापन कमिटी हो।
भनेपछि यो कुलमान घिसीसँगको टसल व्यवसायलाई पक्ष पोषण गर्यो भन्ने विषय पनि रामेश्वर थापाको घरमा गएर बनेको यो समीकरणले केही सङ्केत गर्छ?
यो त अब जस्तो अब रामेश्वरको घरमा किन, रामेश्वरकैमा किन अनि त्यस्तो भन्ने हाइपोथेसिस मैले देख्दा यहाँ प्रयुक्त हुँदैन होइन। कहाँ यो गठबन्धन भयो, कुन घरमा कुन होटलमा भन्ने कुरा गौण हो, त्यसको पनि एउटा अर्थ त आउँछ। अब यहाँ चाहिँ मुख्य कुरा के हो भने यो सरकार कहिलेसम्म जाला भन्ने प्रश्न हो।
हजुर।
यसको बारेमा केही पनि भन्न किन सकिँदैन भने विगत त्यस्तै छ। अब यही अवधिमा ओली तेस्रोचोटि प्रधानमन्त्री, मतलब थर्ड पिएम होइन त, पहिला प्रचण्ड भए, फेरि प्रचण्ड भए, अनि ओली भए होइन त। अब यी तिन चारवटा त यहीँ भइसक्यो, अब अर्को तिन चारचोटि त यसमा हेरफेर हुन्छ नै, यो हिसाब हेर्ने हो भनेदेखि
अब शेरबहादुर बन्ने हो कि आर्जु राणा बन्ने हो भने चाहिँ बन्ने हो भन्ने कुरा चाहिँ आशंकाकै शङ्काकै घेरामा छ।
होइन। आर्जु भए ठाउँमा पुग्दैन यो, किनभने शेरबहादुरले नै भनिसकेको छ हाम्रो चाहिँ आलो पालो केपी ओलीसँग सहमति भइसकेको छ एमालेसँग। विश्वप्रकाशहरूले तिमी नहो यस्तो कुरा गरे नि त यहाँ, त्यो कुरा हुँदैन।
आर्जु बन्ने सम्भावना छैन प्रधान।
अनि त्यो त उनले नै भनिसकिन्, यो पार्टीभित्रको स्थिति तपाईँहरूलाई थाहा नभएर मात्रै हो। यो केपी ओलीले मेरो नाम लिइदिनु भयो त्यसका लागि धन्यवाद छ, तर मेरो प्रधानमन्त्री हुने सम्भावना छ उनले नै भनिसकेपछि
होइन, उहाँले महिला प्रधानमन्त्री बनाउँछु भनिरहँदाखेरिमा आर्जु राणा प्रधानमन्त्री बन्ने हो कि भन्ने चर्चा चुलियो नि।
होइन। त्यो त पहिला उनले पनि भन्थे, पहिला गिरिजाले पनि भन्थे, चाँडै प्रधानमन्त्री महिला हुँदैछ भन्थे, त्यो सपना त उनको कहिले पनि साकार भएन। अब केपी ओलीले चाहिँ कुन हिसाबले यो कुरा भनेका हुन्? अब विद्यातिर तेर्स्याएका हुन् कि, विद्याको छोरीतिर तेर्स्याएका हुन् कि, आफ्नो श्रीमतीतिर गरेका हुन् कि? अब उनका अनेकौँ सालीहरू छन्। एउटाले त हिजो यहाँ डिपुटी मेयरको नाम के अरे
पूर्व मेयर
होइन, डिपुटी मेयर यहाँको
ठ्याक्कै नाम आएन मलाई त।
के डङ्गोल भन्ने थियो नि त काठमाडौँको डिपुटी मेयर
ए हाम्रो सुनिता डङ्गोल।
सुनिता डङ्गोल बनाए हामी खुसी हुन्छौँ भनेर युवाहरू अब उनी हुन्छन् कि, अब त्यो त भन्न सकिँदैन नि।
हजुर, हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद।
ल हस्, धन्यवाद।